उहाँको लभ ल्याङ्ग्वेज अर्कै छ, एउटा प्रेम गर्ने तरिका, एउटा प्रेमको भाषा अर्कै छ। अनि तपाईँ डिफ्रेन्ट डाइमेन्सनमा परमेश्वर तपाईँलाई आकार दिनुभएको छ। तर त्यो सबै कहाँ पाउनुहुन्छ थाहा छ? कहाँ पाउनुहुन्छ थाहा छ? यहाँ तपाईँले पाउनुहुन्छ, यो पुस्तकको सहरमा पाउनुहुन्छ। यो पुस्तक छ नि, यहाँ तपाईँले पाउनुहुन्छ, डिफ्रेन्ट कुराहरू तपाईँले यहाँ पाउनुहुन्छ। जब तपाईँ किर्यत सेफेरमा, यो किताबको सहरभित्र तपाईँ छिर्नुहुन्छ नि, जब तपाईँ छिर्नुहुन्छ, तपाईँले अध्ययन गर्नुहुन्छ, जब तपाईँले पढ्नुहुन्छ, मेडिटेट गर्नुहुन्छ नि, त्यस पछाडि तपाईँको जीवनबाट थाहा छ के निस्किन्छ? दबीर निस्किन्छ। दबीर भने के थाहा छ? रेमा वर्ड निस्किन्छ, ओरिकल वर्ड निस्किन्छ। प्रिय सुन्नुहोस्, जति तपाईँ परमेश्वरको वचनमा, यो किर्यत सेफेरमा, यो पुस्तकमा, सिटी अफ बुकमा जति तपाईँले समय बिताउनुहोस् न, थाहा छ, तपाईँको मुखबाट बुद्धिको वचन निस्किन्छ। अरूलाई सुधार दिने समयको वचन, ऋतु अनुसारको वचन तपाईँको मुखबाट निस्किन्छ। अरूलाई भत्काउनु होइन, जोड्ने, मिलापमा ल्याउने ती वचन निस्किन्छ। तपाईँले एउटा बोलेको वचन उनीहरूले जिन्दगीभरि सम्झना गर्छ। कोही मान्छेले मलाई कतिखेर आएर भन्छ, "तपाईँले मेरो बारेमा यस्तो कुरा जान्नुभएको थिएन, बोल्नुभएको वचन छ नि, जीवनभरि म सम्झना गर्छु" भन्नुहुन्छ। सोचेर बोलेको होइन, तर कसरी बोलेको? पवित्र आत्माको प्रेरणाबाट बोलेको। यो पवित्र आत्माको प्रेरणा भन्ने तपाईँले कहाँ पाउनुहुन्छ थाहा छ? नयाँ नियममा तपाईँले पाउनुहुन्छ, ओरिकल भन्ने वर्ड तपाईँले पाउनुहुन्छ। पहिलो पत्रुस तपाईँले 4को 11मा तपाईँले पाउनुहुन्छ, यदि कोही मानिसले बोल्यो भने त्यसले परमेश्वरको वचन बोले जस्तै बोलोस् भन्छ। त्यहाँ वचन पाउनुहुन्छ नि तपाईँले, त्यसलाई ओरिकल भन्छ। If a man speak, let him speak as the oracle of God. सबैलाई जय मसीह, welcome home. पितामा स्वागत गर्न चाहन्छु। सलोम, जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, सबैजनालाई आजको आराधना सेवामा हामी स्वागत गर्न चाहन्छौँ। हामीलाई आशा छ तपाईँको जीवन परमेश्वरको वचनद्वारा परिवर्तन हुँदैछ। आस्ते आस्ते तपाईँले केही कुरा सिक्दै हुनुहुन्छ अनि आत्मिक क्षेत्रमा र परमेश्वरको वचन तपाईँले दूर देख्दै हुनुहुन्छ। आमेन। त्यो हाम्रो एउटा गौरवको कुरा पनि छ। आज तपाईँ परमेश्वरको वचन सुन्नको लागि तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? बोल्नुहोस् न, तयारी हुनुहुन्छ? ओ यस भन्नुहोस् न मेरो ज्यास्परलाई, "Jasper, you wanna go somewhere else?" भन्यो भने, "ओ यस" भन्छ मेरो छोरीले। त्यही भएर एक्साइटेड हुनुहोस्। मेरो छोराछोरीलाई कता लाने? ओ यस, मेरो छोराछोरीले त्यसै भन्छ। स्पेसली मेरो छोरीले त्यसै भन्छ। एक्साइटेड हुनुपर्छ। एमेन, हालेलुया। हामी यस्तो फन जर्नीमा छौँ नि, जुन जर्नी चाहिँ प्रिय, आज हामी संसारमा त्यो जिउन सक्दैनौँ। एमेन। आउनुहोस्, हामी क्विक चाँडोभन्दा चाँडै जानेछौँ। सबैभन्दा पहिले हामी व्यवस्था या यहोशूको पुस्तक, सरी, मैले व्यवस्था भने, मलाई माफ गर्नुहोस्, कति प्रायः मैले भन्दाखेरि दिमागमा के आएको हुन्छ अघि भन्दो रहेछ, तर रिटन वर्डमा जे छ त्यो म नभन्दो रहेछु। लुकाको पुस्तक भन्दाखेरि म त मर्कुसको भन्दो रहेछु। मैले यौनाको पुस्तक दाउदको पुस्तक भन्दो रहेछु। त्यो भएर तपाईँ कन्फ्युज नहुनुहोस्। दाउदको पुस्तक छैन, बाइबल पढेको भए पो थाहा हुन्छ। ओके, यहोशू 1को 8 र 9। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु, अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु, र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो। नडरा, निराश नहौ, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तँ तेरो साथमा हुनुहुनेछ। NKJV version next. This book of law shall not depart from your mouth, but you shall meditate in it day and night, that you may observe to do according to all that is written in it. For then you will make your way prosperous, and then you will have good success. Have I not commanded you? Be strong and of good courage. Do not be afraid nor be dismayed, for the Lord your God is with you wherever you go. यो वचन कतिखेर लेखिएको? यहोशू 1 भनेको येशूको सबैभन्दा आफ्नो अगुवा, नयाँ अगुवाको उसको पहिलोचोटिको पुस्तक हो। यसको विवरण तपाईँले हेर्नुभयो भने मोशाको नेक्स्ट सक्सेसर चाहिँ येशू हो। किनभने जब येशूको मृत्यु, सरी, जब मोशाको मृत्यु भयो नि, त्यस पछाडि परमेश्वरले नव अगुवा, एउटा न्यू लिडर्सको रूपमा येशूलाई उहाँले खडा गर्नुभयो। बाइबलले भन्छ, जब मोशा मर्ने बेलामा उसले आफ्नो हात येशूमाथि राखिदियो। अनि बाइबलले भन्छ, येशू चाहिँ बुद्धिको आत्माले भरिपूर्ण भएको छ। यहाँ हेर्नुहोस् है, परमेश्वरले येशूलाई जब हात राखिदियो नि, मोशाको जति पनि अभिषेक ऊमाथि आएको छ अनि ऊ बुद्धिले भरिपूर्ण भएको छ। सबैभन्दा तपाईँले प्रार्थना गर्नुहुँदाखेरि म सधैँ तपाईँलाई भन्छु, make wisdom number one prayer। जहिले पनि जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, प्रार्थना गर्दाखेरि सधैँ बुद्धिको निम्ति तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँले हिजो के बुद्धिको निम्ति प्रार्थना गर्नुभयो? प्रार्थना गर्नुहोस् सधैँ, एभ्री डे। फेरि पास्टर बुवा, मैले हिजो मैले गरेको छु, मलाई किन आज चाहियो? तर सुन्नुहोस्, बाइबलले भन्छ, give us a daily bread, not weekly bread, not monthly bread। त्यसै कारणले जब हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्दाखेरि चाहिँ हामीले जहिले पनि निरन्तर त्यो कुरामा गरिराख्नुपर्छ। हिजोको खानाले तपाईँलाई आज सन्तुष्ट भएको छैन, तपाईँले आज खानु नै पर्ने हुन्छ। त्यसै कारणले हिजो गरेको प्रार्थना सायद कति तपाईँको उत्तर पाउनुभयो, होइन? तपाईँको विशेष विषयहरू थियो, जुन कुरा मैले मेरो श्रीमतीको निम्ति प्रार्थना गरेको थिएँ, प्रोसेस होस्, आओस् प्रभु, चाँडो होस्, प्रभुले ल्याउनु भयो, मेरो यस्तो होस्, प्रभुले मलाई दिनुभयो। अब म त्यो प्रार्थना गर्दिनँ, कारण किन? त्यो प्रार्थनाको उत्तर मैले पाइसकेँ। तर मेरो एभ्री डे, डे टु लाइफमा गर्ने प्रार्थना भनेको के हो? एभ्री डे लाइफमा गर्ने भनेको प्रार्थना के हो? सबैभन्दा बुद्धिको लागि प्रार्थना गर्नुहोस्। नेक्स्ट के को लागि प्रार्थना गर्ने? फेभरको लागि प्रार्थना गर्नुहोस्। निगाहको, परमेश्वरको निगाहको निम्ति तपाईँले प्रार्थना गर्नुहोस्। तेस्रो भनेको के को लागि प्रार्थना गर्नुहोस्? सुरक्षाको लागि सधैँ प्रार्थना गर्नुहोस्। तपाईँलाई थाहा हुँदैन तपाईँको जीवन कहिले कहाँ के हुन्छ भनेर। त्यसै कारणले गर्दा यी तिनवटा कुरा चाहिँ सधैँ दैनिक जीवनमा तपाईँले प्रार्थना गरिराख्नुहोस्। अब यहाँ हेर्नुहोस्, उसको जीवनमा, येशूको जीवनमा बुद्धिको आत्माले भरपूर भए तापनि तर परमेश्वरले यहाँ आज्ञा दिनुभएको छ कि पुस्तक तेरो ओठबाट नहटोस्। अब यो व्यवस्थाको भन्नु बित्तिकै येशूको समयमा पाँचवटा पुस्तक मात्र लेखिएको थियो, त्यसलाई टोरा भन्छ, the first five book of Bible। और तपाईँले के भन्न सक्नुहुन्छ? टोरा पनि भन्न सक्नुहुन्छ। Genesis, Exodus, Leviticus, Number and Deuteronomy भनेको चाहिँ उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था मात्र लेखिएको छ। त्यो बेलामा परमेश्वरले भन्नु, व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्। आज हेर्नुहोस् त, परमेश्वरले हामीलाई एउटा टोरा भन्दा पनि, फाइभ बुक्स मोजेस भन्दा पनि, मोशाले लेखेको पाँचवटा पुस्तक भन्दा पनि आज हामीलाई धेरै प्रतिज्ञा दिनुभएको छ। पुरानो नियममा एज वेल एज नयाँ नियममा दिनुभएको छ। त्यो कुरा चाहिँ के भन्नुभयो परमेश्वरले? तेरो मुखबाट कहिले पनि नहटोस्। सबैले भन्नुहोस् त, मुखबाट नहटोस्। यो ठेट भाषामा म भन्छु, मुखबाट नहटोस्। परमेश्वरले भन्नु चाहनुभएको चाहिँ तेरो मुखमा झुन्डिराखोस्। सबैले भन्नुहोस् त, मुखमा झुन्डियोस्। भन्नुहोस् त, मुखमा झुन्डियोस्। तेरो मुखमा झुन्डियोस्। सबैले भन्नुहोस् त, तेरो मुखमा झुन्डियोस्। केमा झुन्डियोस्? मुखमा झुन्डियोस्। परमेश्वरले भन्दै हुनुहुन्छ येशूलाई, व्यवस्थाको पुस्तक, परमेश्वरको प्रतिज्ञा, परमेश्वरको वचन चाहिँ तेरो मुखमा झुन्डियोस्। अनि त्यसलाई के गर? परमेश्वरले भन्दै हुनुहुन्छ, दिन रात त्यसलाई मनन गर। अनि सबैले भन्नुहोस्, मनन गर। इङ्ग्लिसबाट भन्नुहोस्, मेडिटेट। आज हामी यसको बारेमा के कुरा सिक्नेछौँ? हेर्नुहोस्, परमेश्वरको वचन नि हामी कसरी मुखमा झुन्डाउन सक्छौँ? कतिजनाको थेगो हुन्छ, जुन कुरा नेपालीले भनिराख्ने अमेरिकामा लाइक, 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 लाइक भनिरहेको हुन्छ, you know, you know, you know, you know, मुखमा मात्रै, मुखमा झुन्डिरहेको हुन्छ नेपालीहरूको। अनि एकजना खैरेलाई, "You know what, you know what, yeah, I know everything, please stop telling." खैरेले something irritate भएर भन्नु पनि सक्छ। एकचोटि सृजना छोरी कहाँ गएर आज खालि लाइक, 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 लाइक मात्रै भन्ने, त्यो लाइक, लाइक बोल्नेसँग भेट भइस क्या हो भनेको हो त बाङ्गा, म लाइक लाइकसँग भेट भएँ। मुखमा झुन्डिराखोस्। के भन्दाखेरि परमेश्वरको वचन मुखमा झुन्डिराखोस्। डे टु डे लाइफमा जब तपाईँ कोही व्यक्तिहरूसँग बोल्नुहुन्छ नि, बोल्नुहुँदाखेरि तपाईँले सधैँ परमेश्वरको वचन बोलिराख्नुहोस्। जब तपाईँले परमेश्वरको वचन बोलिराख्नुहुन्छ, तपाईँको मुखमा राख्छ। अब कसरी? तपाईँले दिनचर्या जीवनमा, आफ्नो जीवनमा होस् या अरूको साथीहरू, मित्रतामा, प्रियजनहरूमा तपाईँ हुनुहुन्छ, त्यो बेलामा बोल्दाखेरि सधैँ परमेश्वरको वचन बोल्नुहोस्। यदि कसैले तपाईँलाई आएर भन्यो, छोराछोरीहरू अहिलेको समयमा बिग्रिन लागि कति पनि छैन, छिट्टै बिग्रिन सक्छ, पहिलेको जस्तो छैन, तपाईँले फेरि स्वरमा ताल मिलाएर हो नि, बिग्रिन्छ नि, अहिले त इन्टरनेट यस्तो छ, के हुन्छ थाहा छैन, ड्रग्सहरू यस्तोहरू छ, फ्री हरेक कुराहरू छ, के हुन्छ थाहा हुँदैन, स्कुलमा के सिक्छ। स्वरमा ताल तपाईँले नमिलाउनुहोस्, तर त्यसको बिचमा तपाईँले परमेश्वरको वचन बोल्नुहोस्। बाइबलले भन्छ, तपाईँले भन्नुहोस्, यशैयाको पुस्तक 54को 17ले भन्छ, "Your children shall be taught by the Lord." तिमीहरूका छोराछोरी परमप्रभुबाट सिकाइनेछन्। तपाईँले बोल्नुहोस् परमेश्वरको वचन, उनीहरूले जेसुकै बोल्नुहोस्, तर त्यसको बिचमा पनि तपाईँले भन्नुहोस्, होइन, परमेश्वरको वचनले भन्छ हाम्रो छोराछोरी परमप्रभुबाट सिकाइनेछ। हेर्नुहोस् त, सायद होला तपाईँले सिकाउँदा सिक्दैन होला, तर तपाईँले यो कुरा तपाईँले विश्वास गर्नुहोस्, परमेश्वर तपाईँ आफैले सिकाउनुहुन्छ। तपाईँले भन्नुहोस्, भजन सङ्ग्रह 128को 3मा भन्छ, तिमीहरूको छोराछोरी जैतुनको मुनाहरू जस्तो हुनेछ। जैतुन भने के थाहा छ? अभिषेकको प्रतीक हो। तिमीहरूको छोराछोरी अभिषेक हुनेछ, तिमीहरूको छोराछोरी पवित्र हुनेछ, तिमीहरूको छोराछोरी त्यो कुराहरूबाट धेरै टाढा रहनेछ। आमेन, हालेलुया। अनि कसैले तपाईँलाई भन्यो भोलि के हुन्छ, आज के हुन्छ, कसैलाई थाहा छैन, मर्नु पनि सक्छ भन्यो भने भाइ तपाईँले भन्नुहोस्, परमेश्वरले हामीलाई ती सबै कुराहरूबाट टाढा राख्नुभएको छ। कुनै हात हतियार हाम्रो निम्ति सफल हुँदैन, किनभने परमेश्वरले त्यहाँबाट हामीलाई टाढो राख्नुभएको छ। स्वर्गदूतको सुरक्षा हामीलाई दिनुभएको छ। तपाईँ जानुहुन्छ, डक्टर भिजिटिङमा जानुहुन्छ, अनि तपाईँलाई कसै साथीले भन्छ यो किन यस्तो बिराम भएको, तपाईँलाई भन्नु सक्छ होला, उमेर जब बढ्दै जान्छ त्यस पछाडि हाई ब्लड प्रेसर हुन्छ, कोलेस्ट्रोल बढ्दै जान्छ, यस्तो हुन्छ उस्तो हुन्छ, सायद तपाईँलाई भन्छ होला, थकित हुन्छ, के हुन्छ भन्छ होला। तर तपाईँले भन्नुहोस्, परमेश्वरको वचनले भन्छ जस्तो तिमीहरूको दिनहरू हुनेछ त्यस्तै तिमीहरूको शक्ति हुनेछ। As your day so shall be strength. जस्तो तिमीहरूको दिनहरू हुनेछ त्यस्तै तिमीहरूको के हुनेछ? शक्ति हुनेछ। संसारको मान्छेले भन्छ उमेर यति बढी पछि यस्तो हुन्छ, त्यहाँदेखि यस्तो हुन्छ। नो, बाइबलले भन्छ जस्तो तिमीहरूको दिन त्यस्तै तिमीहरूको शक्ति हुन्छ। परमेश्वरले तपाईँको शरीरलाई नवीकरण गर्नुहुन्छ, तपाईँलाई नयाँ बल, नयाँ सामर्थ, नयाँ शक्ति उहाँले थपिदिनुहुन्छ। संसारको मान्छेले भन्छ यति मात्रै आयु उमेर हो बाँच्ने, तर तपाईँले भन्नुहोस् with long life I will satisfy you. परमेश्वरले भन्नुभएको छ लामो आयुले तिमीहरूलाई म सफलता दिनेछु। संसारको मान्छे तपाईँलाई भन्न सक्छ गल्ती तेरै हो, त्यस कारणले यो कुरा भएको, तँ जेल जानै पर्छ, मर्नै पर्छ, साथ तपाईँलाई भन्छ होला। तर तपाईँले भन्नुहोस् त्यसले जे गर्छ त्यो त्यसमा सफलता हुनेछ। कतिजना मान्छेलाई यो भन्दा डर लाग्छ होला, तर सुन्नुहोस् प्रिय, म एउटा कुरा तपाईँलाई भन्छु, चकित नहुनुहोस्। तपाईँको गल्ती पनि परमेश्वरले सफल उहाँले ल्याउनुहुन्छ, तपाईँको गल्तीमा पनि उहाँले सफल ल्याउनुहुन्छ। तर यो भन्दै गर्दा मूर्ख गल्ती फेरि नगर्ने। एकजनाले भन्दै थियो, एकजनाले गल्तीबाट सिक्यो अरे, त्यसै कारणले म गल्ती गरिबस्छु। अह, त्यस्तो मूर्ख नहुनुहोस्। तर तपाईँले यदि गल्ती गर्नुभएको छ भने पनि आफूलाई नदोषाउनुहोस्, प्रभुसँग प्रार्थना गर्नु, तपाईँको गल्ती पनि उहाँले सफलतामा परिवर्तन गर्नुहुन्छ। आमेन। किनभने हामीलाई जसले हामीलाई प्रेम गर्नुभयो, हरेक कुरामा उहाँले हामीलाई भलाइ उत्पन्न गर्नुहुन्छ। हरेक कुरा भनेको के हो? तपाईँले कोही बेला गल्ती गर्नुहुन्छ, कोही बेला हामी मानिस छौँ, हामी गल्ती गर्छौँ, तर गल्ती गर्दा गर्दै पनि त्यो गल्तीहरूमा पनि हरेक कुरामा उहाँले के गर्नुहुन्छ? भलाइ नै उत्पन्न गर्नुहुन्छ। आमेन। यो मुखमा तपाईँले वचन झुन्डै राख्नुहोस्। आमेन। वचन झुन्डै राख्नुहोस्। तर तपाईँले होमा हो, स्वरमा ताल, संसारको मान्छे जस्तो, शारीरिक मान्छे जस्तो तपाईँले गर्नुभयो भने प्रिय, राम्रो हुँदैन। मृत्यु तपाईँको जीवनमा आस्ते आस्ते आउँछ। परमेश्वरले नि मोशालाई आज्ञा दिनुभयो जासुस पठाउनुको लागि। 10जनाले सन्देश खबर उल्टो ल्यायो, जे थियो त्यो कुरा उनीहरूले ल्यायो। तर दुईजना मात्रै जसको आत्मा चाहिँ फरक थियो। बाइबलले भन्छ they have different spirit. त्यो डिफरेन्ट स्पिरिट भनेको के हो? स्पिरिट अफ फेथ, विश्वासको आत्मा उनीहरूसँग थियो। तर उनीहरूले जे कुरा देख्यो नि त्यो रिपोर्ट लिएन, तर परमेश्वरको रिपोर्ट लिएर आएको छ। अन्त्यमा तपाईँलाई थाहा छ, जसले त्यो 10जना मान्छेको कुरा विश्वास गर्यो, जसले 10जना मान्छेले त्यो नराम्रो खबर लिएर आए नि, उनीहरू तुरुन्तै मरेको छैन, तर सुस्तारी मरेको छ। तपाईँ भन्नुहुन्छ ल, यो कुराले मलाई फरक पार्दैन। सुन्नुहोस्, तपाईँको भित्र विश्वासमा फरक गरिरहेको हुन्छ। त्यसै कारणले संसारको मान्छेले या क्रिस्चियनहरूले, कार्नालिटी क्रिस्चियन हुन्छ नि, जो चाहिँ वचनलाई विश्वास गर्दैन, वचनलाई ख्याल ठट्टा मान्छ, वचनलाई सिरियस लिँदैन, त्यो व्यक्तिले तपाईँलाई हाँसो गर्ला, ठट्टा गर्ला। त्यति मात्र होइन, त्यो 10जना जासुस प्लस जतिले विश्वास गर्यो नि, क्यालेब र योशूलाई मार्न खोज्यो।
ढुङ्गाले मार्न खोज्यो। सायद तपाईँलाई ढुङ्गाले मार्न खोज्छ होला, तपाईँलाई मुखको तरवार र बोलीले तपाईँलाई केही कुराहरू खिल्ली उडाउँछ होला। तपाईँ केयर नगर्नुहोस्, तर तपाईँ वचनमा सधैँ अडिग हुनुहोस्। आमेन, हालेलुया। अनि बाइबलले भन्छ, तिमीले के गर? मनन गर। अब यो मनन भनेको के हो? मनन भनेको चाहिँ हिब्रू भाषामा हागा भन्छ, which means मटर। त्यसलाई चाहिँ हामीले गुनगुनाइराख्नुपर्छ। तपाईँ कसरी गुनगुनाउनुहुन्छ? कोही बेला यो हप्ता 2 हप्तामा एकदम बिजी भएँ चर्चको सामान राख्नु, त्यो बनाउनको लागि। कहिले पनि केही कुरा नबनाएको मैले, त्यस्तो कुराहरू नबनाएको, तर कार्पेन्टिङको बारेमा मलाई केही पनि ज्ञान थिएन। प्रभुलाई मैले भनेँ, प्रभु, तपाईँको शारीरिक बुवा त योसेफ त कार्पेन्टर हुनुहुन्थ्यो भने त्यो अभिषेकले मलाई भर्नुहोस् न, मलाई आइडियै छैन। त्यस पछाडि मैले राम्रो बनाएँ। जगतजीले भन्नुभयो, जगतज्यू, त्यो मैले राम्रो बनाएँ। राम्रो बनाउनु भयो, ठिक अरे, कस्तो बनाउनु भयो? बनाएँ मैले, राम्रो बनाउनु भयो। अनि उहाँलाई मैले देखाएँ, त्यो त मलाई आउँदैन, त्यो त मलाई आउँदैन भन्नु। म पहिले त्यस्तै थिएँ। अनि म आफै गुनगुनाउँदै यति काठ चाहिन्छ लेखेर कि आफैलाई बोलेर यति चाहिन्छ, यति आफै बोल्ने, आफै बोल्ने। कोही कोही बेला तपाईँ आफै बोल्नुहुन्छ नि, अनि बोल्दाखेरि आफै हाँस्नुहुन्छ, अरे म कोसँग बोल्दैछु। त्यसलाई नै मनन भन्छ। बाइबलले भन्दैन तैँले चाहिँ मनन कहाँ गर भन्दाखेरि मनमा गर भन्दैन। मनन चाहिँ केले गर्नुपर्छ थाहा छ? मुखले गर्नुपर्छ। जस्तो उदाहरणको लागि हामी परमेश्वरको वचन जब हामी सुन्छौँ नि, सुन्दाखेरि तपाईँले डाइरेक्टै नलिनुहोस्। त्यो डाइरेक्टै लियो भने चाहिँ एउटा मान्छेले खाएर पचाएको जस्तो डाइरेक्ट जान्छ। तर मटर भनेको चाहिँ, हाँगा भनेको चाहिँ सिम्पली तपाईँले जान्नुहोस्। जसरी गाईले घाँस खान्छ नि, गाईले घाँस खाँदाखेरि एकैचोटि तल गोबर निकाल्छ? निकाल्छ? निकाल्दैन। के गर्छ? उकाल्छ। त्यसबाट के गर्छ? खान्छ। अनि फेरि के गर्छ? उकाल्छ। अनि के गर्छ? फेरि खान्छ। अनि के गर्छ? उकाल्छ। त्यस्तै परमेश्वरको वचन यदि तपाईँले मेमोराइज गर्नु छ भने, हृदयमा राख्नु छ भने त्यसलाई बोलिराख्नुपर्छ। किनभने हामी एउटा स्टुडेन्ट भएर आएको विद्यार्थी, हामीलाई थाहा छ कसरी हामी मेमोराइज गर्न सक्छौँ, कसरी हामी कण्ठ गर्न सक्छौँ, कसरी हामी हृदयमा राख्न सक्छौँ। जबसम्म तपाईँले मुखले त्यो कुरालाई बारम्बार बोलिराख्नुहुन्न नि, तबसम्म त्यो कुरा मनमा बस्दैन, हृदयमा बस्दैन। हो कि नै भन्नुहोस् त? हो नि। त्यो भएर तपाईँले परमेश्वरको वचन के गर्नुहोस्? मटर गरिराख्नुहोस्, बोलिराख्नुहोस्, वचन बोलिराख्नुहोस्। हरेक कुरामा तपाईँले वचन बोलिराख्नुहोस्। जब तपाईँले यी वचनहरू बोलिबस्नुहुन्छ नि, त्यस पछाडि बाइबलले भन्छ परमेश्वरले हरेक कुरामा उहाँले के दिनुहुनेछ? उन्नति दिनुहुनेछ। त्यति मात्र होइन, बाइबलले भन्छ गुड सक्सेस भन्छ। If there is good success, यदि त्यहाँनिर असल त्यहाँनिर सफलता छ भने अदर साइडमा, अदर ह्यान्डमा हामीले ब्याड सक्सेस पनि देख्न सक्छौँ। हुँदो रहेछ त। सफलता पनि दुई किसिमको हुँदो रहेछ। एउटा गुड सक्सेस, एउटा असल सफलता, अनि अर्को खराब सफलता पनि हुँदो रहेछ त। अब खराब सफलता भनेको के हो? खराब सफलता भनेको यो नै प्रिय, सबै कुरो पाउनको निम्ति उसले हरेक कुरा खर्च गर्छ, उसले गुमाउँछ, अनि उसले पाउँछ, अनि त्यो पाउनको लागि फेरि आफूले पाएको गुमाउँछ। बुझ्नुभयो? बुझ्नुभयो? त्यो कुरा पाउनको लागि उसले सारा स्वास्थ्य र बल त्यसमा प्रयोग गर्छ, अनि उसले पैसा कमाउँछ, सफल हुन्छ त्यो कुरामा। तर फेरि उसले स्वास्थ्य कमाउनको लागि आफूले कमाएको कुरा फेरि उसले गुमाउँछ। त्यसलाई ब्याड सक्सेस भन्छ। तपाईँ देख्नुहुन्छ संसारको मान्छे, they are so successful, you know why? यति धेरै सक्सेस छ, they are publicly success, यति धेरै सक्सेस छ, but you know what, they are privately fail. उनीहरू सफलता छैन परिवारमा। सफलता एउटा कस्तो भनौँ, यदि तपाईँ असल प्यारेन्ट हुनुहुन्छ, तपाईँ असल अभिभावक कसरी चिनिन्छ थाहा छ? जब तपाईँ केही समय आफ्नो छोराछोरीलाई छोडेर एक दिन या कुनै पनि एक दिनभरि या दुई दिनभरि छोडेर जब तपाईँ घरमा आउनुहुन्छ, घरमा आउँदा तपाईँलाई हग गर्दैन नि भने you are failure parent. फेरि म भन्छु, यदि तपाईँलाई आफ्नो छोराछोरीले केही समय पछाडि आएर तपाईँलाई आएर हग गर्दैन, I love you भनेर तपाईँलाई एउटा स्पर्श दिँदैन नि, तपाईँले ब्याड सक्सेस पाउनुभएको छ। सो हामीले के गर्ने? हामीले के गर्ने? पहिलो कुरा हामीले गर्नुपर्छ। त्यो पहिलो कुरा के हो? जुन कुरो तपाईँले पहिले गर्नुभएको थियो नि आफ्नो छोरालाई छोरीलाई, जब जन्मिनु आँट्दाखेरि, जन्मिँदाखेरि यति प्रिसियस तपाईँलाई लाग्यो, तर जब त्यो प्रिसियस कुरा के लाग्यो थाहा छ? अन्तिममा कम लाग्यो। तपाईँ भन्नुहुन्छ, पास्टर जोसेफ, तपाईँ हाम्रो पास्टर हो, you are so common for me. तर तपाईँलाई म भनौँ, कतिजना मान्छेहरू छ जो चाहिँ भेट्नुको लागि तडपिन्छ। बुझ्दै हुनुहुन्छ?
तर तपाईँ के भन्नुहुन्छ? कमन। जुनै कुरालाई जब ग्रान्टेड हामी कमनली लिन्छौँ नि, त्यसको भ्यालु हामी घटाउँदै जान्छौँ। त्यही भएर जुन कुरो तपाईँलाई परमेश्वरले दिनुभएको छ, पहिले प्रिसियस लाग्छ नि, keep it precious always. सुन जस्तो गर्नुहोस् न। सुन किन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? यति धेरै खुसी लाग्छ। त्यस पछाडि लिएर तपाईँले गरेजमा राख्नुहुन्छ हो? होइन। कहाँ राख्नुहुन्छ? भोटे तालचा लाएर राख्नुहुन्छ। हो कि नै भन्नुहोस् त? Keep it precious, always precious. Amen. अनि मानिसहरू सफलता तपाईँले देख्नुहुन्छ, तर ती सफलता पनि ब्याड सक्सेस। तर परमेश्वरले के गर्नुहुन्छ? हामीलाई गुड सक्सेस दिनुहुन्छ। कसरी गुड सक्सेस? जब परमेश्वरको वचन हामी मेडिटेट गर्छौँ, दिन रात उहाँको वचनलाई सोच्छौँ, सोचेर हृदयमा राख्छौँ, त्यो वचनलाई हामी बोलिबस्छौँ। जसरी गाईले घाँस खान्छ, त्यसपछि उकाल्छ, फेरि खान्छ, फेरि उकाल्छ, अनि मात्र हृदयमा बसेपछि डाइजेस्ट गर्छ नि, त्यसरी नै परमेश्वरको वचन पनि हामीले हृदयमा राखिराख्नुपर्छ। के गरेर? मुखमा झुन्डाएर, बोलिराखेर, बोलिराखेर। आमेन। सधैँ तपाईँको मुखमा झुन्डिराखोस्। मैले कतिजना विश्वासी देखेको छु, मेरै अगाडि पनि मैले सुनेको छु, परमेश्वरको वचनलाई भन्दा पनि संसारको कुरालाई प्रायोरिटी दिएर उचालेको मैले देखेको छु। त्यस्तो कहिले पनि मेरो यो धन्य कानले सुन्नु नपरोस्, मेहनत दिनु नपरोस्। मैले फेरि के हो त्यो आत्मिक झपाटो हातले होइन, त्यो बेलामा फेरि परमेश्वरको वचन मैले भन्नु नपरोस्। तर कोही बेला हामी दुर्बल हुन सक्छौँ, कोही बेला सबै एक किसिमको विश्वासी छैन, होइन? There are the level of spiritual growth पनि हामीसँग छ। तर त्यो भन्दै गर्दाखेरि सधैँ तपाईँ लो हुने होइन। जो चाहिँ विश्वासमा कमजोर छ नि, बलियो भएकोले सिकाइहाल्ने। त्यो बेला बोल्दैछ भने जो विश्वासमा बलियो छ उसले परमेश्वरको वचन बोलिहाल्ने। कोभिडको बेलामा ए कोभिड कोभिड, सबै मरला मरला, सबै मरला, सबै डरायो। त्यही बेलामा तपाईँ यदि आत्तिएको भए, म आत्तिएको भए आज चर्च के हुन्थ्यो भन्नुहोस् त? आज मलाई पाखण्डीपन लाग्छ। अहिले जस जसले कोभिडको बेलामा मर्छ भनेर चर्च बन्द गर्यो, उनीहरू अहिले चङ्गाइको बारेमा प्रचार गर्छन्। त्यो बेलामा विश्वास गर्नुपर्ने थियो। स्वास्थ्य हुँदा जसले पनि चङ्गाइको बारेमा प्रचार गर्नु जान्दछ, विश्वास गर्नु जसले पनि सक्छ, हो किन भन्नुहोस् त? तब जो बेला बिराम हुन्छ नि, त्यो बेलामा चङ्गाइ विश्वास गर्ने मात्रै साँचो विश्वास हो प्रिय। कोभिडको बेलामा हामी राजा जस्तो हिँड्यौँ, हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् त? हो नि, हामीलाई अलिअलि त्यसको तापले छुयो, तर त्यो बेलामा हाम्रो चर्चमा न त बुढाबुढी मऱ्यो, न त बुढाबुढी मऱ्यो। अहिलेसम्म उहाँ वृद्धहरू आजसम्म उहाँहरू हुनुहुन्छ, स्वास्थ्यमा हुनुहुन्छ। आज मैले प्रार्थना गरेँ नि प्रभुलाई, प्रभु तपाईँले गवाही देखाउनुहोस् ताकि हाम्रो वचन सुन्ने र हाम्रो मण्डलीको मानिसलाई लामो तपाईँले दिनुहोस्, ताकि त्यो तपाईँको गवाही महान हुन्। परमेश्वरले दिनुहुन्छ। आमेन, हालेलुया। अब के हो, परमेश्वरले हामीलाई के दिन चाहनुहुन्छ? गुड सक्सेस दिन चाहनुहुन्छ। सबैले भन्नुहोस् गुड सक्सेस, भन्नुहोस् त good success, good success. Amen. सधैँ everybody want good success, right? सबैले हामी गुड सक्सेस चाहन्छौँ। कसरी? परमेश्वरको वचनमा रहेर मात्र हामी गुड सक्सेस हामी हुन सक्छौँ। अब कसरी परमेश्वरको वचनलाई हामी कसरी मेडिटेट गर्ने? मेडिटेट हामी यसरी गर्नुपर्छ। उदाहरणको लागि भजन सङ्ग्रह 23 मा के छ? The Lord is my shepherd, I shall not want. He leads me beside still water. He restore my soul. He leads me in the path of righteousness for his name's sake. Though I walk through the valley of shadow of death, I shall fear no evil, for you with me, your rod and your staff, they comfort me. परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको खाँचो छैन, अभाव छैन। उहाँले मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ र सुक्षेको पानी झैँ उहाँले मलाई लोटाउनुहुन्छ। अन्धकारको घाटीबाट हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन, तपाईँ मेरो साथमा हुनुहुन्छ। अब तपाईँले फर्स्ट 23:1, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, the Lord is my shepherd, सबैलाई थाहा छ। अब जब तपाईँलाई यो वचन सजिलोसँगले भनिराख्नुहोस्, the Lord is my shepherd. जब तपाईँले लर्ड is my shepherd, परमप्रभु मेरो गोठाला हुनुहुन्छ भन्ने कुरा जब तपाईँ भन्नुहुन्छ नि, भन्दाखेरि तपाईँलाई थाहा छ तपाईँको भित्र एउटा कुरा आउँछ, परमप्रभु मेरो गोठाला हुनुहुन्छ। जब यो कुरा भनिराख्नुहुन्छ, मेडिटेट गरिसके पछाडि त्यस पछाडि त्यहाँबाट चाहिने कुराहरू आउँछ। अनि तपाईँ भन्नुहुन्छ, मलाई मेरो जीवनमा एक्सिडेन्ट हुँदैन, मेरो परिवारमा कुनै पनि समस्या हुँदैन, मेरो छोराछोरीमा कुनै पनि त्यस्तो कुराहरू एक्सिडेन्ट हुँदैन, कुनै पनि खतरा जोखिम हुँदैन। कारण किन? परमेश्वर मेरो गोठाला हुनुहुन्छ।
जब त्यो कुरा तपाईँको जीवनमा आउँछ नि, परमेश्वर मेरो गोठाला हुनुहुन्छ, अनि तपाईँलाई मेडिटेट गर्दै गर्दै आउँछ, वचन आउन थाल्छ, प्रभु येशू मेरो लागि असल गोठालो हुनुहुन्छ, उहाँले मलाई बचाउनको लागि आफ्नो प्राण उहाँले अर्पण गर्नुभएको छ, उहाँले मलाई सबै कुराहरूबाट बचाउनुहुन्छ, जोखिम, खतरा, एक्सिडेन्ट, हरेक कुराहरूबाट उहाँले बचाउनुहुन्छ। यो कुरा जब तपाईँले लिनुहुन्छ नि, एउटा एज अ नगेज तपाईँको हृदयभित्र प्रवेश गर्छ प्रिय। बुझ्दै हुनुहुन्छ? त्यो तरिकाले हामी मेडिटेट गरिराख्नुपर्छ। अब हेर्नुहोस् त, जस्तो कतिजनालाई डर लाग्छ होइन, Some are so fearful, they fear of losing their loved ones. कसैले आफ्नो प्रियजन गुमाउँछ कि भन्ने, कसैलाई their fear of height, कसै डर के अरे एउटा हाइटदेखि डराउँछ, या एउटा जेसुकै एउटा जीवनको कुनै पनि क्षेत्रमा उनीहरूलाई डर लागेको छ। अब सुन्नुहोस्, अब त्यो बेलामा हामीले के गर्ने भन्दाखेरि परमेश्वरको वचन हामीले लिइहाल्यौँ। दोस्रो तिमोथी 1:7, For God has not given me the spirit of fear, but of love and of sound mind. परमेश्वरले मलाई डरको आत्मा दिनुभएको छैन, तर प्रेमको, शक्तिको, and of power and of sound mind, अनि के को, अनि साउन्ड माइन्डको दिनुभएको छ। उहाँले मलाई साउन्ड माइन्डको दिनुभएको छ। जब तपाईँले यो मेडिटेट गरिराख्नुहुन्छ, For the God has not given me the spirit of fear, but of sound mind and of love and of power उहाँले दिनुभएको छ। जब तपाईँले यो मेडिटेट गरिराख्नुहुन्छ नि, त्यो तपाईँको डर आफै तपाईँबाट हट्छ। यहाँ सुन्नुहोस् है, आज यहाँ कतिजना विश्वासीहरू छन् अहिलेसम्म ड्राइभिङ लाइसेन्स निकाल्न सकेको छैन। कारण किन? डरको कारणले। अब यो डरलाई कतिजनाले साधारण कुरा सोध्छ, it is just normal, new normal things. सुन्नुहोस्, जुन कुरा तपाईँले व्याड देख्नुहुन्छ नि आफ्नो लाइफमा, that is not a new normal things, okay? त्यो कुरा न्यू नर्मल होइन, त्यो के हो? एउटा आत्मा हो। किनभने त्यो यदि कुनै न्यू नर्मल हो भने त्यो आफै जान सक्छ, तर त्यो कुराले तपाईँलाई अहिलेसम्म बन्धनमा बाँधिरहेको छ भने it is not a new normal, किनभने तपाईँलाई त्यो कुराले बन्धनमा पारिरहेको छ। अनि हामी सोच्छौँ एभ्रिथिङ हाम्रो लाइफमा जस्ट साधारण हामी सोच्छौँ, केही पनि होइन भन्ने सोच्छौँ। तर सुन्नुहोस्, केही कुरा छ त्यहाँनिर आत्मा। किनभने डर बाइबल भन्छ के हो? आत्मा हो। डर के हो रे? आत्मा हो। सबैले भन्नुहोस् त, के हो रे? डर आत्मा हो। अनि डरलाई जित्नुको लागि हामीलाई के चाहिन्छ? आत्मै चाहिन्छ। जसरी फलामलाई काट्नु फलाम चाहिन्छ, जसरी हिरालाई काट्नु हिरा चाहिन्छ, आत्मालाई काट्नु पनि आत्मा चाहिन्छ। यदि आत्मालाई जित्नुको लागि शरीरले सक्थ्यो भने गदरेन त्यो डेमन पोजेस जुन दुष्ट आत्मा लागेकोलाई साङ्लाहरूले बाँधिएको थियो, तर ती साङ्लाहरूलाई पनि उसले टुक्रै टुक्रा पार्यो अनि उसलाई कसैले बसमा लिनु सक्थेन भन्छ बाइबल। हेर्नुहोस् त, त्यो साम्राज्यले साम्राज्य अकुपाई गरेको, रोमी साम्राज्यले इजरायल देशलाई चलाएको, त्यो बेलामा कत्रो कत्रो साङ्लीहरू बनेको थियो, तर ती साङ्लीहरू पनि उसले चकनाचुर बनाएको थियो। कारण किन? किनभने त्यो आत्मा हो नि, आत्मालाई कहिले पनि शरीरले हामी जित्न सक्दैनौँ। त्यो गदरेन डेमन पोजेस भूत लागेको व्यक्तिको बारेमा मलाई परमेश्वरले के भन्नुभयो भने, त्यो व्यक्ति च्यानतिर हुँदो ऊ एक्लो हिँडिबस्थ्यो। हेर्नुहोस् है, अनि म कसैको बारेमा, मण्डलीको कसैको बारेमा मैले सोचिराखेको थिएँ। परमेश्वरले मलाई के भन्नुभयो थाहा छ? विश्वासीलाई नि जब एक्लो बनाउँछ नि सङ्गतिबाट, शैतानले जहिले बनाउँछ, उहाँले मलाई भन्नुभयो, शैतानले जहिले पनि विश्वासीलाई सङ्गतिबाट बाहिर निकाल्छ, उसलाई आइसोलेट बनाउँछ अनि उसले आफ्नो राज्य उसमा विस्तार गर्छ। जब म यो गदरेनको बारेमा मैले राम्ररी पढ्दै थिएँ, नयाँ नियममा तपाईँले हेर्नुभयो भने कतिवटा पुरानो नियमको परमेश्वरले दिनुभएको इलाकाहरू, ठाउँहरू थिए नि, जुन याकुबको 12 कुलहरूलाई, त्यो 12 कुलको ठाउँ स्पेसिफिक लोकेसन परमेश्वरले प्रायः दिनुभएको छैन नयाँ नियममा, बुझ्नुभयो? तर तपाईँले यो गदरेनको बारेमा हेर्नुभयो भने बाइबलले हामीलाई स्पेसिफिक लोकेसन दिएको छ, जुन चाहिँ यर्दन पारी भन्छ। यर्दन पारी जबुलुन र नप्तलीको मुलुक भन्छ, जुन त्यो दुईटा कुललाई परमेश्वरले त्यो गदरेनको इलाका दिनुभएको थियो। अनि त्यो गदरेनको इलाका चाहिँ बाइबलले के भन्छ भने त्यहाँ चाहिँ मृत्युको छाया परेको छ, अन्धकारको देशमा ती मानिस बसेको छ भन्छ। प्रिय सुन्नुहोस्, जब हामी सेवकाईबाट टाढा हुन्छौँ नि, याद गर्नुहोस्, मृत्युको छायामाथि हामी परेको हुन्छौँ। त्यति मात्र होइन प्रिय, बाइबलले भन्छ अन्धकारमा बसेको मानिस हामी बन्दछौँ। त्यसै कारणले कहिले पनि तपाईँले मण्डली नछुटाउनुहोस् प्रिय।
बुझ्दै हुनुहुन्छ? सेवा सङ्गति कहिले पनि नछुटाउनुहोस्। यदि तपाईँ छुटाउँदै हुनुहुन्छ भने जसरी यो गदरेन, यो भूत लागेको मानिसलाई आइसोलेट बनाए, परिवारबाट शैतानले एक्लो बनाए, त्यस पछाडि उसलाई मृत्यु छाया। तर सुन्नुहोस्, त्यो मृत्युको छायामा पनि एउटा ज्योति प्रकट भएको छ। उहाँको नाम के हो थाहा छ? येशू प्रभु हुनुहुन्छ। It's not too late for God. परमेश्वरको निम्ति अझै पनि ढिलो भएको छैन। तपाईँको छोराछोरी मण्डली आएको छैन भने अझै तपाईँले ल्याउन सक्नुहुन्छ। म कतिजनालाई भन्छु, आइतबार तिमीहरूले काम नगर। मेरो पछि मेरो जेनेरेसन, मेरो परिवारमा म तपाईँको भन्न सक्दिनँ, म तपाईँलाई भन्नु बित्तिकै रिसाइहाल्नुहुन्छ, मलाई पास्टरले सिकाए, मलाई भन्यो भन्नुहुन्छ, तर पछि तपाईँले आफै नै रुनुहुन्छ। म मेरो छोराछोरीले आइतबार मिलियन डलर दियो भने पनि आइतबार उनीहरूले कहिले काम गर्दैन, किनभने उनीहरू मेरो छोराछोरी हो। त्यही भएर तपाईँको छोराछोरी आइतबार काम गर्छ भने प्लिज उनीहरूलाई काम गर्न नदिनुहोस्। कारण किन थाहा छ? आइतबार विश्रामको दिन हो। मलाई लाग्दैन यदि मण्डली छोडेर चर्च आउँदैन भने उसले प्रार्थना गर्छ जस्तो मलाई लाग्दैन, अनि उसको आत्मिक जीवन राम्रो ठिक छ जस्तो मलाई लाग्दैन प्रिय। कारण किन? जब आइसोलेट हुन्छ नि मण्डलीबाट, मृत्युको छायामा पर्छै पर्छ। The shadow of death भनेको डरलाग्दो कुरा हो। त्यति मात्र होइन, अन्धकारको देश भन्छ, अन्धकारको नगरमा पर्छै पर्छ। त्यही भएर हामी ज्योतिमा सधैँ आउँ। प्रभु आज ज्योति भएर हाम्रो बिचमा आउनुभएको छ। जब तपाईँ वचन सुन्दै गर्नुहुन्छ नि, होला सायद तपाईँको जीवनमा कता कता अँध्यारो छ होला, त्यो अँध्यारोलाई तपाईँले हटाउन सक्नुहुन्न जबसम्म ज्योति बाल्नुहुन्न। अनि आज वचनको ज्योति तपाईँमा प्रकट भइरहेको छ। त्यो वचनको ज्योतिले तपाईँलाई उज्यालो दिँदैछ। Amen. So keep coming, keep coming. आज एउटा अँध्यारो गयो होला, भोलि अर्को अँध्यारो जान्छ, पर्सि अर्को अँध्यारो जान्छ। Keep coming, किनभने परमेश्वरले हरेक हप्ता उहाँको भवनलाई उहाँको प्रचुरताले भर्नुभएको छ अनि उहाँको भवनबाट उहाँले सधैँ आशीर्वाद दिनुहुन्छ। आज तपाईँ आउनुभएको छ, उहाँले आफ्नो भवनबाट आशीर्वाद तपाईँलाई दिनुभएको छ। सबैले भन्नुहोस् त आमेन। अब डर भनेको के अरे? के अरे डर भनेको के रहेछ? आत्मा रहेछ। के रहेछ? आत्मा रहेछ। अनि यो आत्मालाई जित्नुको लागि चाहिँ हामीलाई के चाहिन्छ? आत्मै चाहिन्छ, शरीरले हुँदैन। न त्यदि शरीरले जित्नु भए त हामी मोटिभेसनल कुराहरू सुनेर, केही कुराहरू सुनेर त्यो कुराबाट हामी मुक्त भइहाल्थ्यो नि। तर हो जस्तो लाग्छ, एकछिनमा डर लागिहाल्छ। कारण किन? त्यो आत्मा हो। बुझ्दै हुनुहुन्छ? त्यसैले प्रभु यीशुले भन्नुभयो यूहन्ना 6मा, मैले बोलेको वचन चाहिँ के हो? जीवन हो र आत्मा हो। हेर्नुहोस् है, मैले बोलेको वचन चाहिँ के हो? आत्मा हो र जीवन हो। त्यसै कारणले यी डरको आत्मालाई चाहिँ मात्र परमेश्वरको वचन र पवित्र आत्माको शक्तिद्वारा हामी जित्न सक्छौँ। सबैले भन्नुहोस् त आमेन, आमेन, हालेलुया। हेर्नुहोस् त, डरको बारेमा हामीलाई बाइबलले के भन्छ? हिब्रूको पुस्तक 2:14 र 15 हामी जानेछौँ। किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएका अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। Inasmuch then as the children have partaken of flesh and blood, he himself likewise shared in the same, that through death he might destroy him who had the power of death, that is the devil, and release those who through fear of death were all their lifetime subject to bondage. Lifetime subject to bondage. What? यहाँ हेर्नुहोस् त, आजीवनभरि के गरेको छ अरे? आजीवनभरि के पारेको छ? वंशमा पारेको छ। यहाँ सुन्नुहोस्, डरले हामीलाई नि वंशमा पार्छ प्रिय। कसरी वंशमा पार्छ थाहा छ? प्यारालाइज तपाईँ हुनुहुन्छ, त्यहाँबाट उठ्नु सक्नुहुन्न। कतिजना त यति डराउँछ कि यति डराउँछ, खाटबाट उठ्नु सक्दैन, भा मर्न सक्छ। अहिलेसम्म त गाडी कुदाउन सक्नुभएको छैन। कारण किन? तपाईँले कहीँ एक्सिडेन्ट आफ्नो आँखाले देख्नुभयो र तपाईँ एक्सिडेन्ट एकचोटि पर्नुभयो र तपाईँले कसैको कुरा सुन्नुभयो जहाँ चाहिँ तपाईँले डरको मात्रै कुरा सुन्नुभयो। जब म मोटरसाइकल कुदाउँछु कि सबै मान्छेले मलाई भन्छ गाडी नकुदाऊ, डर लाग्दैन, मर्छ एक्सिडेन्ट भएर। सबैले मलाई प्रायः त्यसो भन्छ, तर म हाँसेर उडाइदिन्छु। You know what? The Lord is my shepherd. परमप्रभु मेरो गोठाला हुनुहुन्छ। प्यारालाइज पार्छ, डरले उठ्नु दिँदैन। अब हेर्नुहोस् त, यो डर कस्तो रहेछ हेर्नुहोस् है। यो डर भनेको नि मानिसहरू गाडी कुदाउनु डराएको किन थाहा छ? उसलाई गाडी कुदाउनु डर भएको चाहिँ नजानेर होइन, Why people are fear of height? किन हाइटदेखि डराउँछ? You know what? Because they are fear of death. उनीहरू मृत्युबाट डराउँछ। सबै ट्रेस लानुहोस्, एभ्रिथिङ, जे कुरामा डर हुन्छ नि, ती सबै कुरोको अन्तिममा त्यसको जरा लाग्यो भने नि, जहिले तपाईँ कहाँ भेट्नुहुन्छ थाहा छ? मृत्युको डरमा भेट्नुहुन्छ। Nowadays people are so afraid to fly. प्लेनमा उड्नु डराउँछ। कारण किन? भा क्र्यास हुनसक्छ नि, यति क्र्यास भयो, मेती भयो, मोती भयो, मेरो भयो, तेरो भयो, क्र्यास हुनसक्छ। हुनुहोस्। जब पाइलटको समय आउँछ, एभ्रिबडी, सबैको पाइलट आउँछ। पाइलटको उमेर कति हो? दिन आयो भने मेरो दिन आउनेछ। मानिसहरू डराउँछ। किन डराएको थाहा छ? उनीहरू हाइटदेखि डराएको होइन, तर केसँग डराएको? मृत्युदेखि डराएको। So the fear of death is the mother of all fear. मृत्युको डर नि सबै डरको आमा हो नि प्रिय। त्यसै कारणले यो मृत्युको डरले के गर्छ? हामीलाई खुल्ला बनाउँदैन, स्वतन्त्र दिँदैन। त्यसले हामीले के गर्छ? कब्जामा राख्छ। लाइफ टाइमभरि त्यसले के गर्छ? सब्जेक्ट टु बाउन्डेज गर्छ। तर बाइबलले के भन्छ? प्रभु यीशुले किन हामी मासु र शरीर भागी हुनुभयो थाहा छ? कारण किनभने मृत्युको जुन चाहिँ मृत्युको जोसँग चाहिँ मृत्युको शक्ति थियो नि, दियावलास, त्यसलाई नष्ट पार्नको लागि। तपाईँले कुरा विश्वास गर्नुहोस् प्रिय, तपाईँलाई नि ती सबै डरको आत्मादेखि प्रभुले नै उहाँले स्वतन्त्र पार्नुभएको छ। यूहन्ना 6:32ले भन्छ, यदि तिमीहरूलाई पुत्रले स्वतन्त्र पार्नुभयो भने निश्चय नै तिमीहरू स्वतन्त्र हुनेछौ। Therefore, if the Son makes you free, you shall be free indeed. यदि तिमीहरूलाई पुत्रले स्वतन्त्र पार्नुभएको छ भने निश्चय नै तिमीहरू स्वतन्त्र भएको छौ। You are free. तपाईँले भन्नु सधैँ, यो डरको आत्माबाट म स्वतन्त्र भएको छु। नो, the living testimony, जीवित गवाही। मनिता यहाँ नै छ। मनितालाई, मलाई त्यो कुरा थाहै थिएन, उनीहरूको व्यक्तिगत जीवनको कुरा, तर पछि मलाई थाहा भयो, मेरो जस्तै उनीहरूको पनि पहिलो बेबी मिसक्यारेज भएको रहेछ, पछाडि अर्को बेबी बसेको रहेछ। तर मनिता एकदमै डराउने, के डराउने? भा यो नानी फेरि तुहिएर जाने हो कि, फेरो जाने हो कि भनेर एकदमै डराउने। तर जब मैले प्रार्थना गर्दै आएँ, म प्रायः जस्तो हात राखेर प्रार्थना गर्दिनँ, हो किन भन्नुहोस् त? म वचनबाट नै सबैलाई म सुनाउन चाहन्छु अनि अभिषेक म वितरण गर्न चाहन्छु। तर त्यो बेला मलाई अगुवाई भयो। जब मैले मनिताको शिरमा हात राखेँ, उसको निम्ति मैले प्रार्थना गरेँ। डरको आत्मालाई मैले येशूको नाउँमा रद्द गरेँ, शान्तिको आत्मा रिलिज गरेँ। अनि मैले के के प्रोफेटिक वर्डहरू भने त्यो कुरा मलाई थाहा छैन। पछाडि मलाई खाना बोलाएको थियो, त्यो बेला उसले सबै कुराहरू मलाई नानी जन्मदाखेरि मात्रै भनेको मलाई। अनि त्यस पछाडि उसलाई त्यो डरबाट यति स्वतन्त्र भयो, यति धेरै स्वतन्त्र भयो। अनि अन्त्यमा थाहा छ, अति ब्युटिफुल, सो ब्युटिफुल जोएनाको जन्म भयो। सायद पासाङ मनिताको जोएनाको पिक्चर फर्स्ट आमा बाउसँग छ होला धेरै, तर त्यस पछाडि नि मसँग छ धेरै पिक्चरहरू। किनभने Joanna is my favorite, मेरो एकदम फेभरेट थियो। तर जब मेरो छोरी जन्मेपछि जोएना जितिदियो सुन्दरतामा पनि। ओ, मैले त्यत्तिकै, I'm just kidding, Manita रिसायो, मलाई थाहा छ मेरो छोरी राम्रै छ, मेरो आफ्नो छोराछोरी जस्तो भए तापनि नि, धसेनी भए तापनि आफ्नो छोराछोरी भनेको आफूलाई राम्रो लाग्छ। त्यही भएर प्रशंसा आफूले गर्नुपर्छ, कुरा काट्ने दुनियाँ हुन्छ। म सुस्मितालाई कोही बेला जिस्काइदिन्छु, सुस्मिता, ज्यास्परले तिमीलाई एक्सिड गरेको छ, तिमीभन्दा त 1000 गुणा राम्री छ भन्छु। मलाई त्यस्तो लाग्दैन भन्छ उसले। त्यस पछाडि आफ्नो नानी भइसके पछाडि आफ्नो नानी स्याहार्न गाह्रो भइरहेछ है। अनि मैले भन्नु खोजेको के हो, त्यस पछाडि जोसुवाको जन्म भयो। जोसुवाको उसलाई प्रेग्नेन्ट हुँदाखेरि उसलाई एक पनि डर भएन। कारण किन? ती डरको आत्मा उसको जीवनबाट सधैँको निम्ति अन्त्य भयो। तर ती डरको आत्मा अन्त्य भए तापनि सायद अरू डर हुनसक्छ, बुझ्दै हुनुहुन्छ? अरू डर हुनसक्छ, जुन डरले चाहिँ कब्जा गरिरहेको छ, life time subject to what? Bondage. त्यो कुराले त्यो आजीवनसम्म बन्धनमा त्यो डरले पार्न सक्छ। तर सुन्नुहोस्, प्रभु येशूले ती डरबाट हामीलाई सधैँको निम्ति उहाँले स्वतन्त्र पार्नुभएको छ। केही कुरा छ जुन कुरा तपाईँलाई अझै डर लाग्छ, तपाईँलाई डर लागिरहेको छ, ला मेरो छोरी छोरा चाहिँ टिनेजर हुन आँटिसक्यो, बिग्रिन्छ होला, तपाईँलाई जस्तो लागिरहेको छ, ल तपाईँलाई भन्दै हुनुहुन्छ, ला मेरो उमेर बढ्दै गयो, मलाई यो रोग लाग्छ होला, तपाईँलाई जस्तो लागिरहेको छ, त्यो डर हो। एभ्री टाइम तपाईँ चेकअपमा जानुहुन्छ, ला नयाँ डायग्नोस गर्छ कि डक्टरले, मेरो शरीरबाट नयाँ रोग निकाल्छ कि भन्ने तपाईँलाई डर लागिरहेको छ। और तपाईँलाई यस्तो लाग्छ आफ्नो छोराछोरी बिराम हुँदाखेरि ला मर्छ कि क्या भन्ने डर लागिरहेको छ। त्यसले तपाईँलाई नि थाहा छ बन्धनमा पार्छ। याद गर्नुहोस्, ती सबै डरहरूबाट येशूले हामीलाई सधैँको निम्ति छुटकारा पार्नुभएको छ। सबैले भन्नुहोस् आमेन। सबैले भन्नुहोस् आमेन। म यो कामबाट मलाई कसैले निकालिदिन्छ होला, ला म फायर हुन्छु ला, के हुन्छु ला भन्ने डर लागिरहेको छ नि, त्यसले तपाईँलाई निश्चय साँच्चै बन्धनमा पार्छ। तर सुन्नुहोस् प्रिय, ती डरबाट प्रभु येशूले हामीलाई सधैँको निम्ति उहाँले स्वतन्त्र पार्नुभएको छ। आमेन। तपाईँ स्वतन्त्र भएको व्यक्ति हुनुहुन्छ। सबैले भन्नुहोस् न आमेन। सबैले भन्नुहोस् म स्वतन्त्र छु। सबैले भन्नुहोस् म स्वतन्त्र छु। देखिने भूतलाई अहिले निकाल्न सकिन्छ येशूको नाउँमा, तर नदेखिने आत्मा त्यो भूतहरू हुन्छ नि, डर मान्छेले देख्दैन, त्यसलाई निकाल्न गाह्रो हुन्छ। तर त्यसलाई निकाल्न सजिलो छ। के गरेर? परमेश्वरको वचन मुखले भनिराख्नुहोस्, मसँग डरको आत्मा छैन, म ख्रीष्टको कारणले, पुत्र कारणले स्वतन्त्र छु, प्रभु धन्यवाद भनेर मुखले घोषणा गरिराख्नुहोस् त, ती डरहरू सबै तपाईँको जीवनमा बिलेर जान्छ। चर्को घाममा त्यो घिउ राखेको जस्तै नि ती सबै बिलेर जान्छ। आमेन, हालेलुया। आज म तपाईँलाई नि एउटा कुरा सिकाउँछु, कसरी हामीले परमेश्वरको रेमा वर्ड बोल्ने। रेमा वर्ड भन्ने बाइबलमा तपाईँले हेर्नुभयो भने बाइबलमा वचन भन्ने शब्दलाई दुईटा शब्द प्रयोग गरेको छ। एउटा लोगोस भन्छ, सबैले भन्नुहोस् त लोगोस, भन्नुहोस् त लोगोस। अनि अर्को रेमा भन्छ, सबैले भन्नुहोस् त रेमा। मैले धेरै प्रचार गरिसकेँ, अब तपाईँले गर्नुपर्छ। पहिलो के अरे? लोगोस र rhema. So what is logos? Logos भनेको के हो? Logos refers to written word, objective, unchanging word of God. त्यो भनेको चाहिँ लिखित वचन हो, जुन चाहिँ अपरिवर्तन, कहिले पनि परिवर्तन हुँदैन, त्यसलाई लोगोस भन्छ। अनि अर्को वर्ड भन्ने प्रयोग गरेको छ, त्यसलाई के भन्छ? रेमा भन्ने वर्ड प्रयोग गरेको छ। रेमा भनेको के हो? Rhema refers to inspiration, divine utterance, timely spoken, specific the word in season. त्यो भनेको चाहिँ के हो भने रेमा भनेको चाहिँ एउटा समयमा, ऋतुमा वचन हो, स्पेसिफिक समयमा चाहिने, जसले चाहिँ हामीलाई विश्वास सृजना गर्छ। अनि त्यो वचनमा चाहिँ अभिषेक, सामर्थ, शक्ति त्यहाँ तपाईँले पाउनुहुन्छ। फेरि म तपाईँलाई भन्छु, बाइबलमा दुईवटा वर्ड भन्ने प्रयोग गरेको छ वचन भन्ने। एउटा लोगोस हो, जुन चाहिँ कम्प्लिटली रिटर्न वर्ड हो, अनचेन्जिङ हो, त्यो अब्जेक्टिभ कहिले पनि परिवर्तन हुँदैन। तर अर्को वचन भनेको चाहिँ रेमा हो। त्यो रेमा भनेको चाहिँ के हो? इन्सपिरेसन हो, त्यसले प्रेरणा दिन्छ। अनि स्पेसिफिक टाइम इन सिजनमा बोलिएको वचनलाई चाहिँ के भन्छ? रेमा भन्छ। अब हेर्नुहोस् है, म सधैँ परमेश्वरलाई प्रार्थना गर्छु, प्रभु मलाई रेमा वर्ड दिनुहोस्। कारण किन? रेमा वर्डले मात्र मानिसलाई परिवर्तन गर्छ, जहाँबाट चाहिँ लोगोसबाट निस्किन्छ। फेरि म भन्छु, लोगोसबाट चाहिँ रेमा वर्ड उत्पन्न हुन्छ अनि त्यसले हामीलाई परिवर्तन गर्छ। उदाहरणको लागि कहाँ कहाँ लेखिएको छ रेमा वर्ड भन्दाखेरि, प्रभु येशूले भन्नुभयो, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँदछ। त्यो वचन तपाईँले पाउनुभयो नि, त्यसलाई रेमा भन्छ। त्यो रेमा भनेको चाहिँ specific word, the word in season, due season, त्यो समयमा, ऋतुमा चाहिने समयलाई के भन्छ? रेमा वर्ड। अर्को तपाईँले रोमीको पुस्तक 7:10 पाउनुहुन्छ, सरी 10:17, faith comes by hearing, hearing by the word of Christ. विश्वास सुनाइबाट आउँछ, सुनाइ ख्रिस्टको वचन। त्यो वचनलाई चाहिँ के भन्छ? रेमा वर्ड भन्छ। हेर्नुहोस् है, अब विश्वास भनेको कसरी आउँछ भन्दा लोगोसबाट होइन। जब लोगोसबाट चाहिँ डेलिभर भएर रेमा आउँछ नि, अनि मात्र हामीलाई विश्वास आउँछ। अब हेर्नुहोस् है, तपाईँले सुन्नुभएको छ कतिवटा चर्चमा प्रचारकले बोलेको वचनले विश्वासी परिवर्तन हुनुपर्नेमा चर्च छोडेर हिँडेको छ। सुन्नुभएको छ? वचनले के गरेर घोचेर पेचेर होइन, वचनले ध्रुव शिष्यले भन्ने चाहिँ तोपले कमुलालाई मारेको छ होइन। अनि त्यो कारणले गर्दाखेरि विश्वासी के भएको छ? मण्डली छोडेको छ, उनीहरूको जीवनमा परिवर्तन छैन। एउटा कुरा त प्रचारकले आज यसको जीवन कस्तो छ मलाई थाहा छ, त्यो अनुसार म वचन बनाउँछु। ए, मलाई थाहा छ नि, खैनी कहाँ चेप्छ, यहाँ चेप्छ, मलाई थाहा छ, ओठ यतातिर हुन्छ, लुक्खा राखेको छ, म आज यो वचन बोल्छु, त्यसलाई टसरा चाहिँ म त्यसलाई म भन्छु भनेर आएको हुन्छ। अनि त्यही तरिकाले वचन उनीहरू बोल्छ। अनि त्यो वचन कसरी बोल्छ थाहा छ? भित्र उनीहरूको ज्वाला आगो हुन्छ, त्यही आगो अरूलाई पोखाउँछ। अनि मान्छे डर्दैन? डर्छ नि। मलाई थाहा छ कतिजना हाम्रो विश्वासी परिवर्तन भएको छैन, तर मैले परमेश्वरको समय पर्खिरहेको छु। तपाईँलाई देखेर मैले वचनको इन्साफ गरेर जज गरेर तपाईँलाई मैले बोले भने त्यो आगोले तपाईँलाई मात्र होइन, त्यो ज्वालाको छिक्राले अरूलाई पनि भेट्न सक्छ। त्यही भएर मैले कहिले पनि वचन यहाँबाट बोल्दाखेरि तपाईँको व्यक्तिगत जीवनलाई मैले पोइन्ट गरेर बोल्दिनँ। कारण किन? म त्यो बोल्न चाहन्न, किनभने समस्या विकनेस सबैमा, तर उत्तर परमेश्वरको वचन। सबैले समस्याको बारेमा प्रचार गर्न सक्छ, तर समाधान के हो मात्र वचनले दिन्छ। सबैले भन्नुहोस् एमेन, एमेन। किन मान्छेमा यो कुरा भएको थाहा छ? मैले वचनै बोलेको त त्यो मान्छे किन मसँग रिसायो? वचनै बोलेको त त्यो मान्छे मसँग किन भड्क्यो? वचनै बोलेको त्यो मान्छे किन सुधार भएन, परिवर्तन हुनुपर्ने, झन् त्यो मान्छेमा नुन घाउमा पनि नुन छर्किँदैछु। कारण किन भन्नुहोस् त? तपाईँले लोगोस डाइरेक्टली बोल्दै हुनुहुन्छ, तर लोगोसबाट चाहिँ हामीले के गर्नुपर्छ? हामीले रेमा वर्ड हामीले बोल्नुपर्छ। अब हेर्नुहोस्, यहाँ तपाईँलाई म एउटा कुरा सिकाउँछु, कसरी हामीले कोही व्यक्तिहरूसँग या वचन बोल्दा होस् या कसैलाई तपाईँको एभ्री डे टु डे लाइफमा, तपाईँको एभ्री डे लाइफमा कसलाई भेट्नुहुन्छ र तपाईँको व्यक्तिगत जीवनमा तपाईँले रेमा वर्ड कसरी बोल्ने, स्पेसिफिक अहिले चाहिने कुरा कुन बोल्ने, के कुरा चाहेको छ कसरी बोल्ने, म तपाईँलाई सिकाउँछु। यहाँ पहिले एउटा कुरा हामी योशूको पुस्तकमा हामी जाउँ त 15:15-17सम्म। त्यहाँबाट तिनी दबीरका बासिन्दाहरूका विरुद्ध गए। पहिले त दबीरको नाउँ किर्यत सेरेफ थियो। कालेबले भने, जसले किर्यत सेफेरलाई जितेर त्यसलाई कब्जा गर्छ, त्यसैले म मेरी छोरी अक्सा विवाह गरिदिनेछु। तब कालेबका कनाजका छोरा ओतिनेलले ती कब्जा गरे र कालेबले आफ्नो छोरी अक्सालाई उनीसित बिहा गरिदिए। यहाँ तपाईँले हेर्नुहोस्, दिबेर भन्ने सहर, जुन सहरको पहिलो नाम चाहिँ के थियो अरे? किर्यात सेफेर थियो। सबैले भन्नुहोस् त, किर्यात सेफेर। सबैले भन्नुहोस्, किर्यात सेफेर। अब दबीर भनेको के हो? हरेक शब्दको नाम हुन्छ, अर्थ हुन्छ। There is nothing insignificant details in the Bible. हरेक कुराको विवरण र त्यसको अर्थ हुन्छ र कारण हुन्छ किन राखियो भनेर। यो बाइबलमा जति पनि नामहरू छ नि, सङ्ख्याहरू छ नि, 1 2 3 4 छ नि, त्यो परमेश्वरले बाइबल म यति बाक्लो बनाउँछु भनेर लेख्नु भएको होइन। कसैलाई वचन बोल्नु दिनुपर्छ, जहाँसुकै जहाँ होस्, त्यो 45 मिनटलाई अकुपाई गर्नको लागि के के बोलिबस्छ। तर मेरो लागि त नि प्रभु एभ्री 45 सेकेन्ड मेरो लागि प्रेसियस हुन्छ। तपाईँ त्यस्तो नहुनुहोस्। पास्टरले वचन दिनुभएको छ, काकाको झारे कुरा गरेर म टलाएर मलाएर आजको आज हामी भनेर सक्छु भन्ने त्यो इन्टेन्सनले नआउनुहोस्, त्यो राम्रो होइन। लेडिसलाई पनि भनेको मैले। मैले के भन्दैछु, दबीरको अर्थ के हो? दबीर means oracle. Dabir means what? Oracle. Oracle means divine utterance, revelation of God, the word that is spoken in due season or timely. सुन्नुहुन्छ? दबीर means what? दबीर भनेको के हो? ओरिकल हो। के हो? ओरिकल। अनि ओरिकल भनेको के हो? ओरिकल भनेको सेम एक्ज्याक्टली मिनिङ भनेको रेमा हो। बुझ्दै हुनुहुन्छ? सेम के हो? एक्ज्याक्टली के हो? रेमा हो। अटरेन्स, डिभाइनली अटरेन्स भनेको ईश्वरीय वाणी, पवित्र आत्माबाट बोलिएको वचन, पवित्र आत्माको प्रेरणाबाट बोलिएको शब्द। त्यति मात्र होइन, परमेश्वरको प्रकाश जुन चाहिँ सही समयमा पाउनु पर्ने प्रकाशलाई के भन्छ? दबीर भन्छ। दबीर, ओरिकल भन्छ। के भन्छ? ओरिकल भन्छ। अब हामीले कसरी दबीर हामीले प्राप्त गर्ने? तपाईँ बोल्न चाहनुहुन्छ, कोही मान्छेलाई झुन्डिनु आँटेको छ मर्नको लागि, तपाईँले बोलेको वचन झन् झुन्ड्यो भने राम्रो हुँदैन, तनाव दियो भने। तर त्यो मान्छेलाई चाहेको छ, तपाईँलाई पनि थाहा छैन, उसलाई पनि थाहा छैन, तर पवित्र आत्मालाई थाहा छ। जस्तो मन्ताको बारेमा मलाई केही पनि थाहा थिएन, उसले कुनैलाई पनि भनेको थिएन, उनीहरूको यो प्राइभेसी कुरा थियो। तर यो कुरा पब्लिक नराख्नु, अरूलाई भन्नु।
गवाही भनेको परमेश्वरले दिनुभएको आशिष। कति धेरै छोरामा छोरी छ, परमेश्वरले फेरि अर्को के दिउन्, इच्छा पुरा गरून्। आमेन पाउँछ मैले भन्यो, भन्नु पर्यो। अब कसरी हामीले दबीर पाउने, अरूलाई कसरी हामीले oracle of word of God, त्यो रेमा कुराहरू भन्ने, प्रचार गर्दा कसरी तपाईँले दबीर प्रचार गर्ने? जब तपाईँले के गर्नुहुन्छ, होल्ड अन, दबीरको पहिलो नाम के थियो अरे? के थियो? के थियो नाम? दबीरको पहिलो नाम के थियो अरे? किर्यत सफेर। के थियो? किर्यत सफेर। किर्यत भनेको के हो? Kiryat means city, Sefer means book, the city of book. हेर्नुहोस् है, किर्यत भनेको के हो अरे? सहर हो। सेफेर भनेको के हो? पुस्तक हो। जुन यो नि बाइबल छ नि, परमेश्वरले दिनुभएको यो परमेश्वरले दिनुभएको एउटा पुस्तकको एउटा सहर हो। जब तपाईँ परमेश्वरको वचनमा जानुहुन्छ नि, तपाईँले यहाँ धेरै बिल्डिङ्सहरू पाउनुहुन्छ, ब्लक्सहरू पाउनुहुन्छ, रिभर्सहरू पाउनुहुन्छ, जहाँ चाहिँ जीवनको पानी फोहोर बगेको पाउनुहुन्छ। परमेश्वरले हामीलाई एउटा बिल्डिङ जस्तो बनाउनु भएको छ, एउटा शरीर, एउटा बिल्डिङ ब्लक जस्तै बनाउनु भएको छ, डिफ्रेन्ट तरिकाले आकार दिनुभएको छ। तपाईँको परिवार र मेरो परिवारको ढाँचा मिल्दैन। मनीलाई आफ्नो श्रीमतीले फुल दियोस् त कति धेरै खुसी हुन्छ। सृजलको हुनेवाला बोयफ्रेन्ड या श्रीमानले फुल दियो भने सृजल कति धेरै खुसी हुन्छ। उहाँलाई जगतज्यूले फुल दियो भने सायद उहाँलाई त्यो उ जस्तो लाग्दैन, मलाई उहाँलाई पनि सायद म जस्तो लाग्दैन, तर उहाँको लभ ल्याङ्ग्वेज अर्कै छ, एउटा प्रेम गर्ने तरिका, एउटा प्रेमको भाषा अर्कै छ। अनि तपाईँ डिफ्रेन्ट डाइमेन्सनमा परमेश्वर तपाईँलाई आकार दिनुभएको छ। तर त्यो सबै कहाँ पाउनुहुन्छ थाहा छ? कहाँ पाउनुहुन्छ थाहा छ? यहाँ तपाईँले पाउनुहुन्छ, यो पुस्तकको सहरमा पाउनुहुन्छ। यो पुस्तक छ नि यो, यहाँ तपाईँले पाउनुहुन्छ, डिफ्रेन्ट कुराहरू तपाईँले यहाँ पाउनुहुन्छ। जब तपाईँ किर्यत सफेरमा यो किताबको सहरभित्र तपाईँ छिर्नुहुन्छ नि, जब तपाईँ छिर्नुहुन्छ, तपाईँले अध्ययन गर्नुहुन्छ, जब तपाईँले पढ्नुहुन्छ, मेडिटेट गर्नुहुन्छ नि, त्यस पछाडि तपाईँको जीवनबाट थाहा छ के निस्किन्छ? दबीर निस्किन्छ। दबीर भने के थाहा छ? रेमा वर्ड निस्किन्छ, ओरिकल वर्ड निस्किन्छ। प्रिय सुन्नुहोस्, जति तपाईँ परमेश्वरको वचनमा, यो किर्यत सेफेरमा, यो पुस्तकमा, सिटी अफ बुकमा जति तपाईँले समय बिताउनुहोस् न, थाहा छ तपाईँको मुखबाट बुद्धिको वचन निस्किन्छ, अरूलाई सुधार दिने समयको वचन, ऋतु अनुसारको वचन तपाईँको मुखबाट निस्किन्छ। अरूलाई भत्काउनु होइन, जोड्ने, मिलापमा ल्याउने ती वचन निस्किन्छ। तपाईँले एउटा बोलेको वचन उनीहरूले जिन्दगीभरि सम्झना गर्छ। कोही मान्छेले मलाई कतिखेर आएर भन्छ, तपाईँले मेरो बारेमा यस्तो कुरा जान्नुभएको थिएन, बोल्नुभएको वचन छ नि, जीवनभरि म सम्झना गर्छु भन्नुहुन्छ। सोचेर बोलेको होइन, तर कसरी बोलेको? पवित्र आत्माको प्रेरणाबाट बोलेको। पवित्र आत्माको प्रेरणा भन्ने तपाईँले कहाँ पाउनुहुन्छ थाहा छ? नयाँ नियममा तपाईँले पाउनुहुन्छ, ओरिकल भन्ने वर्ड तपाईँले पाउनुहुन्छ। पहिलो पत्रुस तपाईँले 4:11 तपाईँले पाउनुहुन्छ। यदि कोही मानिसले बोल्यो भने त्यसले परमेश्वरको वचन बोले जस्तै बोलोस् भन्छ। त्यहाँ वचन पाउनुहुन्छ नि तपाईँले, त्यसलाई ओरिकल भन्छ। If a man speak, let him speak as the oracle of God. यदि कोही मानिसले बोल्छ भने, if a man speak, let him speak as the oracle of word of God. यदि कोही मानिसले बोल्छ भने उसले के बोलोस्? रेमा वर्ड बोलोस्, ओरिकल बोलोस्, प्रेरणाबाट बोलिएको शब्द बोलोस्, प्रेरणाबाट बोलिएको पवित्र आत्माको शक्ति, सामर्थ, पवित्र आत्माको प्रेरणाबाट अहिले चाहिने, कुन अहिलेको समयमा घडीमा चाहिने वचन बोलोस्। अनि त्यो कसरी हुन्छ? किर्यत सफेरमा समय बिताउनुहोस्। आमेन, हालेलुया। जब तपाईँ किर्यत सफेरमा समय बिताउनुहुन्छ, तपाईँले दिव्य तपाईँले पाउनुहुन्छ। अनि त्यस पछाडि केलेबले यहाँ हेर्नुहोस् है, केलेबले यहाँ के भन्छ? यदि कसैले यो किर्यत सेफेरलाई आक्रमण गरेर कब्जा गर्छ नि, त्यसलाई म मेरो छोरा अक्सालाई दिनेछु। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है। अब अक्सा भनेको के हो? अक्सा भनेको ज्वेलरी हो। Jewellery speak of what? Prosperity. थाहा छ अक्सा के अरे? अक्सा भनेको के हो? It's a prosperity jewellery हो। It's a precious one. उसले भन्दैछ, यदि कसले किर्यत कब्जा गर्छ, त्यस पछाडि म के दिनेछु? यहाँनिर लेयर आफ्टर लेयर तपाईँलाई म प्रकाश सुनाउँछु, एकछिन बस्नुहोस् शान्तसँगले। अक्सा म दिनेछु। हेर्नुहोस् है, जब तपाईँले नि किर्यात सफेरमा समय तपाईँ बिताउनुहुन्छ नि, अघि योसु 1:8ले भने झैँ परमेश्वरले हामीलाई उन्नति दिनुहुन्छ। केमा? हरेक कुरामा दिनुहुन्छ। हरेक कुरा भनेको के हो? तपाईँको हरेक कुरा सबैमा आउँछ। सेवकाई होस् या तपाईँको घरेलु कुराहरू होस्, या तपाईँ एउटा आमा या प्यारेन्टिङ हुनुहुन्छ, या तपाईँ वर्क प्लेसमा काम गर्ने तपाईँ इम्प्लोइ हुनुहुन्छ, हरेक कुरा भनेको हरेक कुरामा उहाँले तपाईँलाई स्टडीमा होस्, हरेक कुरा भन्ने बित्तिकै it includes everything, every area of life, हरेक कुराहरू पर्छ प्रिय। जब तपाईँ किर्यात सफेरमा समय बिताउनुहुन्छ, पुस्तकमा बाइबलमा तपाईँ समय बिताउनुहुन्छ नि, बिताउँदाखेरि थाहा छ तपाईँले के पाउनुहुन्छ? अक्सालाई तपाईँले ग्रहण गर्नुहुन्छ, त्यो समृद्धि तपाईँले ग्रहण गर्नुहुन्छ। बाइबलले भन्छ, "I pray that you may prosper in all thing and be in health just as your soul prosper." परमेश्वरले तपाईँलाई हरेक कुरामा prosper, how many thing? In all thing, not only one. एउटा कुरामा होइन, तिम्रो हरेक कुरामा के भएर जाऊ? उन्नति हुँदै जाऊ, प्रगति गर्दै जाऊ, समृद्धिमा जिउँदै जाऊ। समृद्धि भन्ने बित्तिकै कतिलाई समृद्धिको सुसमाचार भन्छ, कतिजनालाई मन पर्दैन। अफकोर्स तपाईँलाई मन पर्दैन भने नि किर्यात सफेरमा तपाईँ नजानुहोस्। जब तपाईँ किर्यात सफेरमा जानुहुन्छ, वचन छ नि, समृद्धि आफै आउँछ प्रिय। इतिहासले हामीलाई बताउँछ प्रिय। इतिहास अहिले इतिहास ताजा छ, इतिहासले जिउँदो गवाही दिन्छ। जहाँ जहाँ किर्यात सफेर वचन पुग्यो नि, त्यहाँ सिभिलाइजेसन आएको छ। हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् त? जुन जुन देशमा परमेश्वरको वचन गयो नि, त्यहाँ छिट्टो विकास भएको छ। त्यहाँको मान्छेहरू शिष्टाचार, मोरालिटी, हरेक कुराहरू बढेर गएको छ, राम्रो मान्छे भएको छ। त्यसै कारणले जब तपाईँ परमेश्वरको वचनमा जानुहुन्छ नि, you become prosper, man, you become prosper. Amen. You prosper. त तपाईँ सफलता हुनुहुन्छ। In how many area? Every area of our life is blessed and blessed. सबै कुरामा परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्छ। तपाईँले खुट्टाले छुएको जमिन पनि आशिष हुन्छ। तपाईँले छुएको कामहरू सबै आशिष हुन्छ। तपाईँले गरेको हरेक कार्यहरूमा तपाईँले आशीर्वाद पाउनुहुन्छ। Amen. Praise the Lord. अब हेर्नुहोस् है, यहाँनिर यहोशूले के भन्दैछ? जसले किर्यात सेफेरलाई पहिला, हेर्नुहोस् है, किर्यात सेफेरलाई कब्जा गर्छ, अनि मात्र मेरो छोरी अक्सालाई म दिनेछु। छोरी र म तपाईँलाई भन्छु, या प्यारेन्ट्स, म तपाईँलाई भन्छु, जीवनमा कहिले पनि ट्रायल हुँदैन। कस्तो ट्रायल? तपाईँले कहिले पनि आफूलाई इजिली अरूलाई नदिनुहोस्। छोरीहरू, कति छोरी कति इजी हुन्छ क्या। Let the man bleed for you. तपाईँको निम्ति त्यसले रगत बगाओस् त्यो केटाले। Don't give him easily. नदिनुहोस्, इजिली नदिनुहोस्। सबैभन्दा प्यारेन्ट्सहरू याद गर्नुहोस्, जसले किर्यात सेफेरलाई नै कब्जा गरेको छ, उसले आफ्नो छोराछोरी दिनुहोस्। जसले परमेश्वरको वचन जानेको छ, त्यसलाई दिनुहोस्। तपाईँ दिनुहुन्छ धनी मानी जात हेरेर, उसको पृष्ठभूमि हेरेर तपाईँको छोरी दिनुहुन्छ नि, सुन्नुहोस्, तपाईँको छोरीले जस्तो नि दुःख कसैले पनि पाउँदैन प्रिय। म फेरि भन्छु प्यारेन्ट्सहरूलाई, तपाईँ हेरेर, उसको पृष्ठभूमि हेरेर, उसको एजुकेसन हेरेर, उसको हरेक कुरा हेरेर, धनी हेरेर, सम्पन्न हेरेर, परिवार हेरेर तपाईँ दिनुहुन्छ नि, तपाईँको छोरीले त्यो जस्तो दुःख कहिले पनि पाउँदैन। यस्तो छोरालाई आफ्नो छोरी दिनुहोस् जसले चाहिँ किर्यात सफेरलाई कब्जा गरेको छ। यहाँ योशूले भनेन, पहिले मेरो छोरीलाई ट्रायल गर, पहिले लगेर चलाऊ, प्रयोग गर, अनि त्यहाँदेखि किर्यात सेफेर तिमीहरूको बनाऊ भन्थ्यो होला नि। आज छोरीहरू हेर्नुहोस् त, आफ्नो बाउआमालाई थाहा छैन, बोयफ्रेन्ड घरमा गएर सुतिरहेको छ, अनि बोयफ्रेन्ड लिएर यता सुताइरहेको छ, प्यारेन्ट्सहरूले देखिरहेको छ, त्यो कुरा मतलब छैन। इजिली त गिभ अप न, इजिली नदिनु, इजिली नदिनु। हामीलाई परमेश्वरले एउटा पवित्र बनाउनु भएको छ। पवित्र भनेको थाहा छ? पवित्र भन्ने बित्तिकै टाउको ढक्नु पर्ने होइन, त्यो मुसा छुचुन्द्रा जस्तो भएर पवित्र। पवित्र भनेको थाहा छ? पवित्र भनेको थाहा छ? पवित्र भनेको नि अनकमन हो। अनकमन भनेको थाहा छ के हो? You find stone everywhere, but diamonds are uncommon. It is precious. So uncommon भनेको you are so precious. यदि संसारको मान्छेहरूले नि एफ वर्ड बोल्नु, they are so common. A, F word बोल्दा हुन्छ, छोरी मान्छेले देखाउँदा हुन्छ, देखाउँदा हुन्छ, it's very common. The things is very common. It's not common. तपाईँ कमन हुनुभयो भने थाहा छ के हुन्छ? You not holy. तर अनकमन कसरी हुन्छ? संसारको मान्छेले एफ वर्ड बोल्छ, संसारको मान्छेले, तर you stand, तपाईँ त्यसमा अडिग हुनुहुन्छ। That seems royalty. त्यसमा रोयल्टी तपाईँको देख्छ, राजकीय तपाईँले देख्छ। अनि अन्तिममा त्यो हाइएस्ट स्ट्यान्डर्डमा तपाईँ बस्नुहुन्छ नि, साँच्ची संसारको मान्छेले तपाईँलाई प्रेज गर्छ। संसारको मान्छेले ट्रु मोरालिटी हेर्दैछ, साँचो नैतिकता आज हेर्दैछ प्रिय, त्यो तपाईँमा देख्नुपर्छ।
आज हामी संसारको मान्छे त कमन भइसकेको छौँ, छम छम हामी नाच्छौँ अन्य जातिको गानामा, त्यस्तो उनीहरूको जस्तो हामी बोली पठाउँछौँ, उनीहरू जस्तो व्यवहार हामी गरी पठाउँछौँ, टिट फर ट्याट भनेर हामी गरी पठाउँछौँ, उनीहरूले जस्तो हामी कडा र एकदम हार्स हामी हुन्छौँ। न, परमेश्वरले अनकमन बनाउनु भएको छ। We are sanctified. परमेश्वरले हामीलाई पवित्र गराउनु भएको छ। बुझ्दै हुनुहुन्छ? हामी के हो? सेन्टिफाई गर्नुभएको छ। सो अनकमन, पवित्रको ओपोजिट मिनिङ, अर्थ चाहिँ not to sin होइन। सिन भने के थाहा छ? Not to hit the mark, not त्यो जुन गन्तव्य छ नि त्यसलाई हिट नगर्नुलाई सिन भन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँ भन्नुहुन्छ यो गर्नु त्यो गर्नु पाप भन्नुहुन्छ नि, तर होइन, जुन त्यो परमेश्वरले दिनुभएको त्यो मार्क छ नि, तपाईँले हिट गर्नु भएन भने त्यसलाई सिन भन्छ। सो स्टे होली, पवित्र बसौँ। अनि आज संसारको मान्छेले के भन्छ थाहा छ? भर्जिनिटी भन्ने बित्तिकै you can lose it, you can lose it. एकजना आमा एकजना छोरीलाई स्कुलको साथीलाई भनेछ, हा हा हा, you're virgin, तिमी कुमारी छौ, हा हा गरे खिल्ली उडाएछ क्रिस्चियन छोरी। अनि एकदम निराशा भएर ऊ घर गयो। अनि उसले आमालाई भनेछ, आमा मलाई यस्तो भनेको छ, मलाई यस्तो भनेको छ, भर्जिन छैन अरे, हामीले सबै भर्जिन लुज गरिसक्यो, he he गरेर हाँस्यो। अनि आमाले के भनेछ थाहा छ? जाऊ उसलाई गएर भन यो कुरा। आमाले के सिकाएर थाहा छ? तँ जस्तो म हुनुको लागि कुनै रातले गर्न सक्छ, तर म जस्तो तँ कहिले पनि हुन सक्दैनस्। किप it separate राख्नु। फर what? हुनेवाला पतिको लागि राख्नु। Don't lose it, don't lose it, don't easily lose it. पहिलो किस के हुन्छ थाहा छ? म्याजिक हुन्छ। दोस्रो किस के हुन्छ थाहा छ? रुटिन हुन्छ। Stop it. Close डोरमा केही पनि नगर्नु। अनि आफूलाई कहिले पनि म यो गर्नु सक्छु भनेर शरीरमा कहिले पनि भरोसा नगर्नु। अनि यदि आफ्नो छोरा छोरीको बोयफ्रेन्ड गर्लफ्रेन्ड या जोसुकै घरमा आओस्, प्लिज सिटिङ रुममा गफ गर्ने। कहाँ? Not in the behind the close door. कहाँ गफ गर्ने? सिटिङ रुममा। कहाँ? खानै पकाउने ठाउँमा। कसको छेउमा? आमा बाउको छेउमा। That's way I do. फ्युचरमा म त्यसो गर्छु। It's a tips for you. म त्यो गर्नु सक्छु। एन्ड एज अ प्यारेन्ट हामीले त्यो गर्नुपर्छ। तर तपाईँले अहिले इजिली दिनुहोस् त, पछि तपाईँले इजिली सम्झिन्छ अनि तपाईँले इजिली उसले लुज गर्छ। तर तपाईँले आफूलाई प्रिसियस सम्झिनुहोस्, उसलाई ब्लिड गर्न दिनुहोस्, उसको निम्ति सधैँ तपाईँ रहनुहुन्छ। आमेन, आमेन, hallelujah, praise the Lord, praise the Lord. अनि ओथनिएलको अर्थ के हो थाहा छ? ओथनिएलको अर्थ the lion of God, अर्को अर्थ the power of God. परमेश्वरको शक्तिद्वारा ओथनिएलले के गर्यो? किर्यत सेफेरलाई जितेको छ। अनि उसले के पाएको छ? अवसर पाएको छ। Are you blessed? तपाईँ आशिष हुँदै हुनुहुन्छ। त्यसै कारणले एज अ प्यारेन्ट्सहरू म तपाईँलाई भन्न चाहन्छु, आफ्नो छोराछोरीलाई सेफ जोनमा राख्नुहोस्। उनीहरूले जेसुकै विश्वास गरोस् या साथीको जेसुकै विश्वास गरोस्, you stand in the truth. तपाईँ जहिले पनि पवित्रतामा खडा हुनुहोस्, त्यो स्ट्यान्डर्डमा तपाईँ जिउनुहोस्। आमेन। त्यो परिवार आशिष हुँदैन प्रिय। ल्याङफ्याङ भएको छ, घरमा को कहाँ छ, के छ, आफ्नो छोरी कहाँ छ, आफ्नो छोराले के गर्दैछ थाहा पाइ पाइ पनि केही नभन्ने हामी कसो प्यारेन्ट्सहरू, त्यस्तो हामी हुनु हुँदैन। तपाईँलाई थाहा छ, अब्सलोम दाउदको छोरा, निजी छोरा, दाउदको विरुद्धमा उसले लडाइँ गर्यो। अन्तिममा आफ्नो सिंहासन छोडेर राजा दाउद भाग्नु पर्यो। कसको कारण थाहा छ? अब्सलोमको कारण। किन थाहा छ? बाइबलले भन्छ, जीवनकाल दाउदले कहिले पनि अब्सलोमलाई करेक्ट गरेन भन्छ। He never correct or rebuke his son. उसले कहिले पनि करेक्सन गरेन। तपाईँ आज भन्नुहुन्छ, रिसाउँछ होला, म यो भन्दिनँ। रिसाए रिसाओस्, तपाईँले भन्नै पर्छ। जब तपाईँले भन्नुहुन्छ, ओरिकल जान्छ तपाईँबाट। कारण किन? किर्यत सेफेरमा तपाईँ समय बिताइराख्नु भएको छ, त्यसले काम गर्छ प्रिय। सबैले भन्नुहोस् त, एमेन, एमेन। हामी भजन सङ्ग्रह 1 को हामी 1 देखि 3 सम्म छौँ। यस, धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेको सङ्गतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपिएको बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यो त्यसमा सफल हुनेछ। एनकेजेभी छैन? छैन रहेछ, ठिकै छ। धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, गिल्ला गर्नेको बैठकमा बस्दैन।
हेर्नुहोस् है, विश्वासी त हेर्नुहोस्, हामी कहिले यस्तो मान्छेसँग सङ्गत गर्नु हुँदैन जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, अनगडली। परामर्श माग्नु छ भने नि मण्डलीभित्रै माग्नु, प्रायः जस्तो राम्रो परामर्श आउँछ। स्पेसली जो चाहिँ आत्मामा मेच्योर छ र किर्यात सेफेरमा समय बिताएको छ, त्यहाँबाट सल्लाह राम्रो आउँछ। एउटा एड्रिन देवनले गाना लेखेको छैन, धन्य जसले सल्लाह तपाईँबाट लिन्छ। परमप्रभुबाट सल्लाह तपाईँले लिनुहोस्, जीवनमा कहिले पनि तपाईँ रिग्रेट मान्नु पर्दैन। अनि फेरि बाइबलले भन्छ, त्यो मानिस र परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात व्यवस्थामा मनन गर्छ। हामीले के गर्नु पर्यो? व्यवस्थामा मनन भनेको परमेश्वरको वचनमा meditate, meditate day and night। परमेश्वरको वचनमा के गर्नु पर्यो? के गर्नु पर्यो? मेडिटेट गर्नु पर्यो। अनि त्यो कस्तो हुनेछ? त्यो खोलाको किनारमा रोपिएको बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पत्ता कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यो त्यसमा सफलता हुन्छ। त्यो खोलाको किनारमा रोपिएको बोट जस्तो हुनेछ। यहाँनिर खोला भन्ने शब्द प्रयोग गरेको छ, तर तपाईँ लिटरली हेर्नुभयो भने is planted by the rivers of water। हेर्नुहोस् है, यहाँ खोला मात्रै छ, तर बाइबलले के भन्छ? खोलाहरू के हुने छैन, खोलाहरूको किनारमा रोपेको बोट जस्तो हुनुहुन्छ। जसले परमेश्वरको वचन मेडिटेट गर्छ नि, त्यो चाहिँ मानिस यस्तो तपाईँले कल्पना गर्नुहोस्, खोलाहरूको किनारमा रोपिएको बोट जस्तो। यो बोट छ, तर खोलाहरू यत्तिकै खोलाहरू माथिबाट आएको छ। बुझ्दै हुनुहुन्छ? एउटा खोला सुक्यो, के बात भएर अर्को खोला छ। यो खोला सुक्यो, के नै बात भएर अर्को खोला छ। अर्को अर्को सुक्यो, के नै बात भएर खोलाहरू छन्। त्यसै कारणले प्रिय, एउटा कामबाट तपाईँलाई निकाल्यो भन्दैमा, फायर गर्यो भन्दैमा संसार खसे जस्तो नगर्नुहोस्। बुझ्दै हुनुहुन्छ? एउटाले तपाईँलाई धोका दिए भन्दैमा देवदास भएर रुखमा नबस्नुहोस्। त्यसले मलाई पासो धोका दियो, खुट्टा छ भने जुत्ता पाउँछ प्रिय, तर खुट्टा चाहिँ हुनु पर्यो। बुझ्दै हुनुहुन्छ? त्यसले मलाई डिभोर्स गर्यो, के भयो त? परमेश्वरले तपाईँको निम्ति राम्रो कुरा ल्याउनु हुनेछ। एमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ प्रिय? खोलाहरूको के हो रे? किनार, खोलाहरूको किनारमा रोपिएको बोट जस्तो हुनेछ। तपाईँ रोपिएको हुनुहुन्छ। सबैले भन्नुहोस्, you are planted। तपाईँ रोपिएको हुनुहुन्छ, उम्रेको होइन। विश्वासी, डल्ले खोर्सानी रोप्नु भएको छ, तर त्यहाँको दुबोहरू छ नि, झ्याउहरू छ नि, विडहरू छ नि, त्यो उम्रेको हो। तपाईँलाई परमेश्वरले रोप्नु भएको छ। जसरी तपाईँले डल्ले खोर्सानी रोप्नु भएको छ, you nourish it, you take care it, right? तपाईँले पानी लाउनुहुन्छ, गोडमेल गर्नुहुन्छ। हे, मेरो त्यो सागसब्जी हेर्न आउनु है, कति राम्रो भएको छ। मेरो मम्मी हाँस्नुहुन्छ फेरि। एभ्री डे मलाई मेरो दागबारीमा नगई मलाई चित्त बुझ्दैन। एभ्री डे म काम पानी लाउँछु, हरेक कुरा म हेर्छु, राम्रो भएको छ। कारण किन? त्यो मैले रोपेको हो। So you were planted, you are not उम्रिङ, you are planted by somebody। कसैले रोप्नु भएको छ, तपाईँ उम्रेको, त्यो वृन्दावन जङ्गलमा उम्रेको रुख तपाईँ होइन प्रिय, तपाईँलाई रोप्नु भएको छ। आमेन, हालेलुया। उम्रेकोलाई कसैले वास्ता गर्दैन, तर रोपेको कुरालाई वास्ता गर्छ। परमेश्वरले तपाईँलाई रोप्नु भएको छ। कहाँ? खोलाहरूको किनारमा उहाँले रोप्नु भएको छ। अनि जसको पत्ता कहिले ओइलाउँदैन। पत्ता भनेको के हो? स्वास्थ्य हो। किनभने रुखको स्वास्थ्य पत्ताबाट थाहा हुन्छ। यदि पत्ता सुक्यो भने याद गर्नुहोस्, जरा मर्दैछ, रुख मर्छ भने याद गर्नुहोस्। यो पत्ता भनेको के हो? स्वास्थ्य हो। जब तपाईँले परमेश्वरको वचन मेडिटेट गर्नुहुन्छ नि, किर्यत सेफेरमा गएर जब मेडिटेट गर्नुहुन्छ, तपाईँको जीवनमा दिवेर निस्किन थाल्छ। अनि त्यस पछाडि थाहा छ, तपाईँको शरीर सधैँ हरिया र ताजा हुँदछ। Amen. You look young, you look vibrant, you look so radiant। अरूभन्दा चकिलो तपाईँ, बलियो, अरूको उमेरभन्दा तपाईँ धेरै धेरै बलियो र लामो समय जिउनुहुन्छ। कसरी? जब तपाईँले परमेश्वरको वचनलाई मनन गर्नुभयो भने। एमेन। तपाईँको पत्ता कहिले पनि के हुँदैन? ओइल्याउँदैन। सधैँ हरियो ताजा परमेश्वरले तपाईँलाई राख्नुहुन्छ। के तपाईँ जवान भइराख्नु मनपर्छ? उमेरमा मान्छेले गन्ती गर्दा हिसाब नभेटोस्, प्रश्न गरोस् कसरी? फेरि प्रश्न गर्दा तपाईँलाई यङ भेटियो भने, अह, म त सप्लिमेन्ट खाएर होइन, म त उहाँको वचन। प्रिय, सप्लिमेन्ट खाने र अस्ति चाउरी परेर मरिसक्यो। आमेन। हरेक कुराले परमेश्वरलाई महिमा दिनुपर्छ। हामी वचन जानेछौँ। पहिलो तिमोथीको पुस्तक 1:13 र 15, 13देखि 15सम्म। म नआउन्जेलसम्म धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ। तिमीहरूसँग भएका वरदानहरूको अवहेलना नगर, जुन वरदान एल्डरहरूले तिमीहरूका हातमा तिमीहरूमाथि राख्दा अगमबाणीद्वारा तिमीहरूलाई मिलेको थियो। यी कर्तव्यहरू पालन गर, तिनीहरूमा नै लागिबस, ताकि तिम्रो प्रगति सबैले देखिन्। मैले 15 मात्रै ल्याएको छु एनकेजेभी भर्सन, किनभने नेपालीबाट रहेन रहेछ, त्यो वर्ड मेन्सन गरेको रहेन रहेछ। Meditate on these things. Word thing, these things means word of God. त्यो माथिको धर्मशास्त्रको पाठ हो। Give yourself entirely to them, that your progress may be evident to all. Give yourself entirely. हरेक सम्पूर्ण समय केमा दिने? परमेश्वरको वचनमा, धर्मशास्त्रमा दिने। जब तपाईँले परमेश्वरको वचनमा तपाईँले मेडिटेट गरिबस्नुहुन्छ नि, you know what? तपाईँको सबै कुराहरू मानिसले देख्नेछ, सफलताहरू देख्नेछ। त्यो कस्तो सफलता? It is a good success मानिसहरूलाई देख्नेछ। आमेन। सबैले भन्नेछ, ओहो, म फेन्टेसाइज गर्छु उसको जस्तो दाम्पत्य मेरो जीवनमा होस्, म फेन्टेसाइज गर्छु उसको जस्तो परिवार मेरो होस्, म कति जेलस गर्छु उसको जस्तो मेरो होस्। अनि तपाईँलाई आएर भन्न सोधोस्, यसको राय के छ, यसको सेक्रेट के छ? तपाईँले भन्नुहोस्, परमेश्वरको महिमाको कारण, परमेश्वरको वचन अध्ययन गरेको कारण, परमेश्वरको वचन ग्रहण गरेको कारण, परमेश्वरको वचन हृदयमा राखेको कारण, परमेश्वरको वचनलाई मनन गरेको कारणले गर्दा यी कुराहरू भएको। जवान तिमोथीलाई पावलको सन्देश अन्त्यमा यो नै छ। त्यही भएर म तपाईँलाई बताउन चाहन्छु प्रिय, परमेश्वरले तपाईँको सुकर्म देख्नुहुन्छ, परमेश्वरले तपाईँको सुनाम मानिसलाई देखाउनुहुन्छ, किनभने मानिसले तपाईँको जीवनमा देख्छै देख्छ। योसेफ हेर्नुहोस् त, ऊ यति धेरै सक्सेसफुल म्यान भयो ताकि संसारको अधिकृत राजाहरूले पनि उसको सफलतालाई हेरेर देखेको छ। आमेन, हालेलुया। त्यस्तै परमेश्वरमा हेर्नुहोस् त, आज हाम्रो कति धेरै सफलता छ, परमेश्वरले हामीलाई सिङ्गो वचन दिनुभएको छ, तर जसमा जीवन छ, जसमा हामीले अक्सा पाउँछौँ, होइन, जसमा हामीले ओरिकल्स दिवेर पाउँछ, तर त्यो कुरा चाहिँ हामीले गुपचुपमा राखिरहेको हुन्छौँ, पर राखिरहेको हुन्छौँ। वचन हुँदा मात्र हामी हेर्छौँ, तर होइन, हामीले के गर्ने? त्यो वचनलाई अध्ययन गरिराख्ने। जति तपाईँले त्यो वचनलाई अध्ययन गरिराख्नुहुन्छ, त्यति नै तपाईँको जीवनमा त्यो रेमा वर्डहरू परमेश्वरले बगाउँदै जानुहुन्छ। अनि तपाईँको जीवनबाट मानिसको धेरै जीवन परिवर्तन हुन्छ। अनि मानिसहरू तपाईँको वरिपरि आउनको लागि मानिसहरू खुसी हुन्छन्। आमेन। यदि आजको वचनले तपाईँ आशिष हुनुभयो भने ठुलो तालले हामी प्रभु येशूलाई धन्यवाद दिउँ। जिजस, हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु।